आजको यो पोडकास्टमा मसँग युवराज बराल हुनुहुन्छ। उहाँ चाहिँ lecturer in public health from Northampton University. लामो समय एकाडेमिकमा इनरोल भएर विभिन्न क्षेत्रमा काम गरेर अहिले फुल्ली एकाडेमिक हुनुहुन्छ। आज हामी यो स्टुडेन्टको बारेमा, इन्टरनेसनल स्टुडेन्टहरू यहाँ स्टुडेन्ट एज ए स्टुडेन्ट भएर ब्याचलरमा आउँदा कस्तो पर्सपेक्टिभ छ, कस्तो सिचुएसन छ, मास्टरको स्टुडेन्ट भएर आउँदा कस्तो पर्सपेक्टिभ छ, पिएचडीको के के अपर्च्युनिटीहरू छ, यसैको बारेमा स्टुडेन्टको स्ट्रगल र स्टोरीलाई अनि युनिभर्सिटीको रोल र रेस्पोन्सिबिलिटीलाई हामी यसैको वरिपरि बसेर कुरा गर्छौँ।
नेपालको एजुकेसन नै अन्डर ग्रेजुएटको नराम्रो छैन। तपाईँले चाहिँ नेपालमा अन्डर ग्रेजुएट सकाएर यहाँ पोस्ट ग्रेजुएट गर्न आउनुभयो भने त्यो चाहिँ उपयुक्त हो।
स्टुडेन्टहरूको गुनासो के छ भने अब युके पढ्न आइयो अनि युनिभर्सिटीमा गएर हेऱ्यो भने सबै इन्टरनेसनल लेक्चरहरू मात्रै छन्, नेटिभ एकाडेमिक्सहरू देख्न गाह्रो हुन्छ भन्ने मैले सुन्छु कि कति ठाउँमा।
हजुर, तपाईँलाई जब खोज्यो, तपाईँले चाहिँ एप्लिकेसन त सबै हाल्नु हो, तपाईँसँग मेरिट डिस्टिङसन छ, तर तपाईँले त्यो जब डिस्क्रिप्सनको टर्मिनोलोजीहरू बुझ्नु नै भएन। त्यो प्री कोर्स गर्नेहरूले त्यो 9,000, 10,000, 10,500 त्यस्तो किसिमको तिरिरहेको हुन्छन् 8 महिनाको लागि त्यो कोर्स के। अनि त्यस पछाडि उनीहरू मास्टर्स कोर्समा चाहिँ गएर,
भनेपछि यो त कम्प्लिटली अन्नेसेसरी भयो नि त।
यदि तपाईँ इलिजिबल हुनुहुन्छ, तपाईँको सबै क्वालिफिकेसन पुगेको छ भने त तपाईँ डाइरेक्ट आएर मास्टर्स गर्न सक्नुहुन्छ भनेपछि
अनि एकदम वेर्ड इमेल कस्तो आएको छ हजुरलाई?
है।
मैले चाहिँ पहिलो वर्षको त फी तिरेँ, सेकेन्ड इयरको लागि मैले फी तिर्न सकिनँ भने चाहिँ युनिभर्सिटीले के के अप्सनहरू दिन्छ?
प्रोले हेर्छ, तपाईँले त्यो फाइनेन्स एन्ड क्रेडिट कन्ट्रोलमा गएर आफ्नो कुराहरू राख्नु पर्यो।
युनिभर्सिटीले इन्डिभिजुअल स्टुडेन्टबाट के एक्सपेक्ट गर्छ?
युनिभर्सिटीको इन्टरनेसनल अफिसहरू अथवा सम्बन्धित अफिसले चाहिँ इमेल इन्फर्म गर्दाखेरि तपाईँले रेस्पोन्स ब्याक गर्नु भएको छैन र लास्ट आवरमा तपाईँ जानुभयो भने at that point university not able to help you at any way.
help. म जेन्युनली बिरामी भएँ, एटेन्डेन्स सकिनँ, अथवा मेरो नेपालमा केही पारिवारिक इस्यु भयो, म जानु पर्यो भने चाहिँ के छ यसको प्रोसेस?
एक्ज्याक्टली, त्यो भेरी इम्पोर्टेन्ट क्वेसन फेरि।
किनभने I'm a good student, I should be deserve for scholarship भयो भने के छ स्कलरसिपको लागि युनिभर्सिटीसँग एप्लाई गर्ने एप्रोच?
होइन, युकेको चाहिँ युनिभर्सिटी। हजुर
अब अहिले एसाइनमेन्टहरू गर्दाखेरि अलि पहिला चाहिँ प्लेगरिजमको कुराहरू आउँथ्यो, मान्छेले अब अहिले चाहिँ च्याट जिपिटी आयो होइन।
हजुर,
च्याट जिपिटीले गर्दाखेरि त तपाईँले च्याट जिपिटीलाई मलाई यस्तो एसाइनमेन्ट छ लेख्दै भनेपछि एक हिसाबले दिन्छ
तपाईँले फर्स्ट एप्रोच चाहिँ आफ्नो पर्सनल एकाडेमिक ट्युटरसित कुरा गर्नुहोस्। त्यहाँ प्रत्येक स्टुडेन्टलाई चाहिँ पर्सनल एकाडेमिक ट्युटर खटाएको हुन्छ।
with the authorize from the university.
yes yes, तर अथराइज नलिकन नहिँड्नुहोस्।
म फुल टाइम स्कलरसिपमा पढेको र पार्ट टाइममा पढेको सर्टिफिकेसन त्यो केही फरक हुँदैन।
होइन, त्यसमा केही फरक हुँदैन, केही हुँदैन। तपाईँलाई जब खोज्यो, तपाईँले चाहिँ एप्लिकेसन त सबै हाल्नु हो, तपाईँसँग मेरिट डिस्टिङसन छ, तर तपाईँले त्यो जब डिस्क्रिप्सनको टर्मिनोलोजीहरू बुझ्नु नै भएन।
आजको यो पोडकास्टमा मसँग युवराज बराल हुनुहुन्छ। उहाँ चाहिँ lecturer in public health from Northampton University. लामो समय एकाडेमिकमा इनरोल भएर विभिन्न क्षेत्रमा काम गरेर अहिले फुल्ली एकाडेमिक हुनुहुन्छ। आज हामी यो स्टुडेन्टको बारेमा, इन्टरनेसनल स्टुडेन्टहरू कसरी आउँछन्, किन आउँछन्, उनीहरूको स्ट्रगल के छ, यहाँ स्टुडेन्ट एज ए स्टुडेन्ट भएर ब्याचलरमा आउँदा कस्तो पर्सपेक्टिभ छ, कस्तो सिचुएसन छ, मास्टरको स्टुडेन्ट भएर आउँदा कस्तो पर्सपेक्टिभ छ, पिएचडीको के के अपर्च्युनिटीहरू छ, यसैको बारेमा स्टुडेन्टको स्ट्रगल र स्टोरीलाई अनि युनिभर्सिटीको रोल र रेस्पोन्सिबिलिटीलाई हामी यसैको वरिपरि बसेर कुरा गर्छौँ। Thank you so much. म युवराजी नै भन्छु है। Thank you so much for giving this opportunity.
हस् त,
Mainly चाहिँ अहिलेको पछिल्लो 10-15 वर्षमा नेपालबाट बाहिर आउने स्टुडेन्टहरूको एकदमै बढिरहेछ। Every day everyone is trying to go for further education, either it's for the money or it's for the purely academic reason. तर पहिला पहिला हाम्रो पालामा के हुन्थ्यो आजभन्दा 20 वर्ष अगाडि भने मेनली ब्याचलर भ्याएर अनि काम गरे, केही वर्ष काम गरेपछि मास्टरको लागि यही, पिएचडीको लागि यही, फर्दर एजुकेसनको लागि आउने, त्यतिखेर त्यस्तो ट्रेन्ड थियो। तर पछिल्लो समयमा तपाईँ +2 भ्याउने बित्तिकै बाहिर विदेशमा ब्याचलरको लागि आउने ट्रेन्ड बढाएको छ। अब हजुर एज अ युनिभर्सिटीको लेक्चरर भएर हेर्दाखेरि चाहिँ हामी सुरुबाटै एज अ स्टुडेन्ट चाहिँ किन बाहिर आउँछ, ब्याचलरकै लागि किन बाहिर आउँछ, प्यारेन्ट्सको के रोल हुन्छ? अब हजुरले त धेरै स्टुडेन्टहरूलाई देख्नुभएको पनि छ होइन, आएर कोहीले राम्रो गरेका पनि छन्, कोहीले नराम्रो गरेका पनि छन्, यसैको बारेमा कुरा गरौँ।
त्योभन्दा पहिला चाहिँ हजुरको हल्का एकाडेमिक इन्फर्मेसन अथवा ब्याकग्राउन्ड दिनु न।
धन्यवाद आरसीजी। मेरो नाम चाहिँ युवराज बराल। म एकाडेमिकली कुरा गर्नुपर्दा मैले 2002मा पहिला नेपालबाट डेमोग्राफीमा मास्टर्स गरे हो। त्यस पछाडि डेमोग्राफी जनसाङ्ख्यिक अध्ययन भन्छ, तर त्यो कोर्स चाहिँ धेरै जसो चाहिँ पब्लिक हेल्थसित रिलेटेड पनि थियो।
डेमोग्राफीमा।
अनि त्यस पछाडि मैले 2006मा यहाँ MSc in health services and public health रिसर्चमा चाहिँ एमएससी गरेँ। 2007मा ग्रेजुएट भयो। अनि 2010बाट चाहिँ मैले चाहिँ पिएचडी सुरु गरेँ, त्यो स्कलरसिपमा थियो। अनि मैले 2014मा चाहिँ मैले पिएचडी कम्प्लिट गरेँ। पिएचडी कम्प्लिट गरिसकेपछि चाहिँ मैले यहाँ विभिन्न कलेजमा अनि त्यहाँबाट पछि रिसर्च इन्स्टिट्युसनमा अनि त्यहाँबाट युनिभर्सिटीहरूमा काम गरेँ। पिएचडी पछि केही समय काम गरेँ र केही अनि नेपाल फर्केँ। नेपाल फर्किएर केही समय नेपालमा काम गरेर हजुर
त्यो च्याप्टरमा अहिले नजाउँ। हजुरको मास्टर त गर्नुभयो, पिएचडीको खास थेसिस के थियो टाइटल?
त्यहाँ मैले पिएचडी गरेको चाहिँ खास गरी मेरो पिएचडीको टपिकमै डाइरेक्ट कुरा गर्नुपर्दा factor affecting of utilization of maternal health services in Nepal भन्ने थियो। त्यो चाहिँ महिलाहरूले बच्चा जन्माउँदाखेरि अस्पतालमा गएर किन बच्चा जन्माउँछन् वा किन घरमै बच्चा जन्माउँछन् भन्ने एउटा त्यो कुरा थियो। तर मैले खास गरी चाहिँ नेपालको हेल्थ सिस्टमले कसरी काम गरिरहेछ त्यो during the pregnancy and child birth भन्ने रिलेटेड इस्युजहरू मिक्स मेथड एप्रोच युज गरेर गरेको रिसर्च थियो त्यो चाहिँ।
तर केस स्टडी नेपालै थियो।
अब मेरो रिसर्चको चाहिँ एरिया चाहिँ नेपाल हो। मैले नेपालको एउटा कुनै जिल्लाको पश्चिम नेपालको एउटा जिल्लामा रुरल वुमेनहरूको चाहिँ एक्सपिरियन्स एन्ड पर्सेप्सन्स हेरेको हो। र चाहिँ मैले त्यहाँ चाहिँ वुमेन्सहरू अनि डक्टर्स नर्सहरू अनि त्यहाँबाट मिडवाइफहरू उनीहरूलाई चाहिँ इन्टरभ्यू गरेँ अब मैले त्यतिखेर मिक्स मेथड एप्रोचमा।
हजुरको पिएचडी चाहिँ फुल्ली स्कलरसिप थियो है, अनि metropolitan university.
मेरो स्कलरसिपमा थियो हजुर। London metropolitan university, यो नर्थ लन्डनमा छ, त्यसबाट चाहिँ मैले गरेको।
अब एज अ नेपाली स्टुडेन्ट अथवा प्रोस्पेक्टिभ स्टुडेन्ट, म ब्याचलर पढिरहेको छु, त्योभन्दा पहिला चाहिँ +2 पढिरहेको छु। +2 पढेपछि नर्मल्ली अहिले कस्तो चलन छ भने नेपालका युनिभर्सिटी कलेजहरू रित्तिँदैछन्, स्टुडेन्ट इनफ छैनन्। तर बाहिरतिर अब अस्ट्रेलिया, युके यहीँ भनौँ अथवा अमेरिका, मान्छेहरूलाई चाहिँ अहिले पछिल्लो समयमा प्यारेन्ट्सले पनि एक हिसाबले फ्रिडम दिएका छन् जानको लागि। यो कस्तो कस्तो छ हजुरको यो भनौँ एज अ पब्लिक हेल्थको स्टुडेन्टले अब अलिकति ह्युमन साइकोलोजीमा नि हजुरको इन्ट्रेस्ट भएको भएर किन खास स्टुडेन्टहरू बाहिर आउँछन् +2 भ्याउने बित्तिकै?
होइन, यसमा अब चाहिँ मेरो विचारमा ठ्याक्कै यही रिजनले मात्र आउँछन् भन्ने चाहिँ म चाहिँ भन्दिनँ, तर यसमा धेरै सेभरल फ्याक्टरहरू छन्। र त्यसमा अब अहिले चाहिँ अलिकति यङ जेनेरेसनहरूलाई नयाँ कुरा सिकाउँ, नयाँ तरिकाले सिकाउँ, नयाँ ठाउँको एजुकेसन सिस्टममा एडप्ट गरौँ भन्ने पनि एउटा छ। अर्को चाहिँ तपाईँको देशको socio economic, politics, employment, ती सब इस्युजहरूले गर्दाखेरि पनि मान्छेहरू अलिकति अब अलि चाँडै अर्ली एजमा चाहिँ बाहिर आउन खोजिरहेछ क्या। विशेष गरी चाहिँ यो ब्याचलर लेभलको बच्चाहरू 18 वर्ष अथवा 19 वर्ष भइसकेपछि, 20 वर्ष भइसकेपछि, +2 सिद्ध्याइसकेपछि एक किसिमले त्यहाँको नेपालको विभिन्न किसिमको वातावरण भयो, त्यसले अलिकति चाहिँ पुस गरिराखेको छ। र अर्को चाहिँ त्यसको साथसाथै यो इन्टरनेसनल एक्सपोजर त अहिले विभिन्न एरियामा बढिराखेको छ नि।
यो नराम्रो ट्रेन्ड त होइन, बाहिर आएर फर्दर एजुकेसन गरेपछि झन् मोर एक्सपोजर भयो।
हो हो
मैले यसलाई नराम्रो तरिकाले लिएको होइन, तर एज ए भनौँ न एज अ नेपाली परिवेशमा इट्स भनौँ अलिकति बाहिर आउने चलन बढेको भएर के रहेछ त नि रिजन भन्ने कुरा, किनभने हजुरले त धेरै स्टुडेन्टसँग इन्टरेक्सन गर्नुभएको छ, आफ्नो आफ्नो समस्या होला,
हजुर हो अब कतिपय विद्यार्थीहरूसित मैले चाहिँ कुरा गर्दाखेरि उहाँहरूको भनाइ के हुन्छ भने +2 सिद्ध्याएपछि नेपालमा एउटा रोजगारको कुरा छ, अर्को कुरा उनीहरूलाई अलिकति चाहिँ यो इन्ट्रेस्ट भनेको यहाँ आइसकेपछि पढ्न पनि पाइने, पढ्नको साथसाथै पार्ट टाइम जब पनि पाइने, अलिकति चाहिँ काम गर्ने, अनि त्यसको अर्को कुरा छ फेरि होइन, विभिन्न कुराका एउटा चाहिँ डेभलप कन्ट्रीको सिस्टम के छ होइन, अब यो मोडर्नाइज एक्सपिरियन्सको कुरा गर्न पाइयो।
अनि प्यारेन्ट्सबाट टाढा नै हुनु पाइयो, फ्री हुन पाइयो। एक्सपिरियन्स गर्न पाइयो,
अर्को तपाईँले भने जस्तो फ्रिडमको कुराहरू पनि पाइयो। अर्को चाहिँ अहिलेको बच्चाहरू चाहिँ अलिकति more financially progressive, financial freedom, अनि आफैले चाहिँ केही गरेर चाहिँ पढौँ भन्नेहरू पनि छ क्या।
progressive.
अब नेपालमा त्यो अपर्च्युनिटी छैन क्या। जस्तो कि त्यहाँ पढ्ने भनेपछि फुल टाइम 24 घन्टा पढ्ने, 4 वर्षसम्म 24 घन्टा चाहिँ फुल टाइम स्टुडेन्ट, होइन। तर यहाँ आइसकेपछि उनीहरूले के गर्न पाउँछ भने यहाँको नियमअनुसार 20 घन्टा चाहिँ काम गर्न पाउँछ क्या। त्यसले पनि अलिकति बुझ्यो भनेदेखि ए आफै इन्डिपेन्डेन्ट पनि हुन पाइँदो रहेछ भन्ने किसिमको एउटा मोटिभेसन पनि हुन्छ। तर अरू विभिन्न फ्याक्टरहरू, family factor, societal factor, political factor, cultural factor त फेरि अरू छँदैछन्।
तिनीहरू त थुप्रै।
I think we are not going to discuss those things.
त्यो अहिले कुरा नगरौँ, तर हेर्दाखेरि चाहिँ यो ट्रेन्ड भएको भएर अब एज अ +2 भ्याएको एज अ स्टुडेन्ट म बाहिर एनी वेस्टर्न वर्ल्डमा पढ्नको लागि जाँदैछु भन्दा सबभन्दा इम्पोर्टेन्ट फ्याक्टर के हुन्छ एज अ म इन्डिभिजुअल?
हजुर, हजुर। होइन, यो चाहिँ इन्डिभिजुअल कसैले पनि पहिला बुझ्दै जाँदाखेरि म कुन युनिभर्सिटीमा जाँदैछु, कुन कोर्स गर्न जाँदैछु, त्यो ठाउँ कस्तो छ, त्यहाँ कसरी पढाइ हुन्छ, अनि त्यसको चाहिँ कति कति सब्जेक्टको पढाइ हुन्छ, कति कति क्रेडिटको हुन्छ।
मेरो इन्ट्रेस्ट के छ होइन?
हो, आफ्नो इन्ट्रेस्ट त अभियसली भइ नै हाल्यो, होइन, आफ्नो इन्ट्रेस्टमै आउने हो आउनलाई।
होइन, तर प्रायः जसो
तर आफूले चाहिँ के सोच्नु पर्यो भने त्यो कोर्सको बारेमा डिटेल कुराहरू बुझ्नु पर्यो क्या। फर इक्जाम्पल, तपाईँ कम्प्युटर पढ्दै आउनुहुन्छ भने अथवा हेल्थ साइन्सै पढ्दै आउँदै हुनुहुन्छ भने कुन सब्जेक्ट पढ्दै आउनुहुन्छ, त्यसको पढ्न आउनु भइरहेछ, त्यसको चाहिँ पर्सपेक्टिभ छ के छ, त्यसको पढाइ कसरी हुन्छ, होइन, त्यसका एक्टिभिटिजहरू के के छन्, कलेजमा इनरोल भइसकेपछि तपाईँले के के गर्नुपर्छ, कलेजले चाहिँ के कस्ता किसिमका सपोर्ट मेकानिजमहरू छन्, अनि त्यहाँको कल्चर के छ, त्यहाँको इन्भाइरोमेन्ट के छ, त्यहाँको वेदर क्लाइमेट के छ, होइन, ती आदि इत्यादि कुराहरू पनि बुझ्न जरुरी हुन्छ। Just not only for you are going to UK or somewhere else for study, but you have to understand what is the overall situation are over there, होइन।
त्यही त, +2 भ्याएको जुन स्टुडेन्ट हुन्छ नि, एउटा हिसाबले अहिलेको टाइममा चाहिँ they looks very progressive, very intelligence, तर at the same time they are immature as well, होइन? कति कुराहरूमा उनीहरूको भनौँ 6 महिनाको लागि मात्रै सोच्छन् नि उनीहरूले, अथवा आफ्नो वरिपरि जे छ त्यही मात्रै सोच्छन्, न कि 10 वर्षपछि अथवा 5 वर्षपछि म बाहिर जाँदाखेरि, बाहिर जाँदा त तपाईँ एउटा पाटोमा प्यारेन्ट्सबाट टाढा भइहाल्नु, फ्रेन्ड्सबाट टाढा भइहाल्नु, नयाँ ठाउँमा गएर एडजस्ट गर्न कल्चरल्ली, अब केरियर वाइज, होइन, यो सबै फ्याक्टरहरू छ, त्यसमा नजाउँ। तर अब दुईवटा पाटो भयो, म एज अ स्टुडेन्ट आउँदाखेरि म आफै एप्लाई गरेर कलेज खोजेर आउने कि म एजुकेसन कन्सल्टेन्सी नेपालमा धेरै अहिले कहिले पछिल्लो समयमा के छ भने मेरो दाइ त्यहाँ थियो, दिदी त्यहाँ थियो, अथवा म यो एजुकेसन कन्सल्टेन्सीबाट नेपाल बाहिर आउँदैछु, उनीहरूलाई थाहा छैन कि एजुकेसन कन्सल्टेन्सीले उनीहरूले obviously they are the business, they look for themself first rather than the prospect of the student. तर एज अ आफू इन्डिभिजुअल पनि एजुकेसन कन्सल्टेन्सीले obviously they will give the option, होइन, अब कलेजमा जाने कि युनिभर्सिटीमा जाने। तर एज अ म इन्डिभिजुअल त मेरो केरियरको लागि त I have to be worry, अनि त्यसको लागि त म कलेजमा आउँदा के हुन्छ अथवा युनिभर्सिटीमा आउँदा के हुन्छ, यो चाहिँ के छ डिफ्रेन्स एज अ हजुर एकाडेमिक भएर हेर्दाखेरि?
होइन, कलेज अब यहाँ विभिन्न किसिमका कलेजहरू हुन्छन्, कोही प्राइभेट कलेजहरू छन्, कोही काउन्सिल रन कलेजहरू छन्, होइन। अब कलेजमा आउँदाखेरि चाहिँ
नर्मल ट्रेन्ड के छ, कस्तो कलेजमा आउँछन्?
होइन, कलेजमा अब म चाहिँ युनिभर्सिटीमा काम गरेको कारणले गर्दा मैले युनिभर्सिटी आउने विद्यार्थीहरूसित मेरो बढी इन टच हुन्छ। बेसिकल्ली तपाईँहरूले हेर्दाखेरि युकेमा 150वटा युनिभर्सिटी छन्, 150वटामा चाहिँ त्यहाँ हन्ड्रेड्स अफ कोर्सेसहरू छन् आफ्नो इन्ट्रेस्टको। तपाईँले त्यो युनिभर्सिटी राम्रोसँग बुझ्नुहोस्, कस्तो खालको युनिभर्सिटी हो, गभर्मेन्ट युनिभर्सिटी, पब्लिक युनिभर्सिटी हो कि होइन, प्राइभेट युनिभर्सिटी हो कि होइन, त्यसका रुल्स एन्ड रेगुलेसनहरू के छन् भनेर कलेजमा आउनुभन्दा युनिभर्सिटीमा आउन चाहिँ उपयुक्त हुन्छ।
हो। अनि यो अब जस्तै कोही चाहिँ अब जस्तै मानौँ कोभेन्ट्री युनिभर्सिटी अथवा स्कटल्यान्डको युनिभर्सिटीहरूको कलेज चाहिँ लन्डनमा छ, they are accredited college.
हजुर हजुर।
अब यो accredited college of that university or directly युनिभर्सिटीमा के छ डिफ्रेन्स?
तपाईँको अब त्यो एफिलिएसन र एक्रिडेटेड युनिभर्सिटीमा आउँदाखेरि पनि खासै फरक पर्दैन, होइन। त्यो उनीहरूले रन गर्ने कुराहरू चाहिँ युनिभर्सिटीकै course and curriculum and academic क्यालेन्डरहरू system चाहिँ त्यो एउटै नै हो।
पढाइको
तर त्यसमा काम गर्ने मान्छेहरू अब त्यसको चाहिँ क्वालिफिकेसन, प्रोफेसनलिजम, एक्सपिरियन्स ती आदि इत्यादि फेरि फरक कुराहरू हुन्।
प्रोफेसनलमा
तर चाहिँ एक्रिडेटेड राम्रो युनिभर्सिटीको एक्रिडेटेड कलेजहरूमा आउँदा नि खास केही फरक पर्दैन।
यो मैले किन कुरा गरेको भने अब जस्तै क्याम्ब्रिज अथवा अक्सफोर्ड युनिभर्सिटीका त 14-15वटा कलेज छन् त्यहाँ, they are accredited.
हजुर, छन्, हो,
अब त्यो युनिभर्सिटी अफ लन्डनको युसिएल, इम्पेरियल यिनीहरू पनि एक्रिडेटेड हो नि, तर as a college themselves they are brand होइन, एज अ इन्डिभिजुअल ब्रान्डै हो।
या या
तर अब अलिकति थोरै त्योभन्दा अलि ऱ्याङ्क कम भएको युनिभर्सिटीहरूमा पनि त्यही नै हो कि अथवा होइन, युनिभर्सिटीको अलिकति पढाइ पनि अब although they follow the same syllabus, तर क्वालिफाइड पिपलहरू they are more in the university than in the college, के के हो यो, के छ?
हजुर, होइन, हजुर, होइन, क्वालिफाइड वर्क रिसोर्सेसहरू पनि त्यहाँ हुन्छ, वर्क पर्सनहरू पनि त्यहाँ हुन्छ होइन। तर राम्रो युनिभर्सिटीले एक्रिडेटेड कलेजहरूमा त्यही कोर्स पढाइ हुने हो, त्यही लेभलको एक्टिभिटिज हुने हो, त्यही किसिमका एक्टिभिटिजहरू हुने हुन्, त्यही किसिमको इभ्यालुएसन प्रोसेस हुने हो। त्यो भएर चाहिँ
फरक पर्दैन।
युनिभर्सिटीले जेन्युनली एक्रिडेटेड गरेका कलेजहरूमा आउँदाखेरि केही फरक पर्दैन।
ओके, त्यही त नि, यो चाहिँ धेरै जसो एक्रिडेटेड भयो भने अनि त्यसपछि एजुकेसन कन्सल्टेन्सीले I think अब सबैलाई त म भन्दिनँ, तर कोही कोहीले चाहिँ स्टुडेन्टको प्रोस्पेक्ट र फ्युचर भन्दा पनि आफू कसरी ग्रो गर्ने भनेर उनीहरू अलिकति थोरै सेल्फिस भयो जस्तो म देख्छु कति ठाउँमा।
या हजुर,
किनभने कलेज सेलेक्सन गर्दाखेरि पनि स्टुडेन्ट कस्तो आउँदैछ, कस्तो खालको यो अपर्च्युनिटी खोजिरहेछ,
अब त्यो भेरी इन्ट्रेस्टिङ क्वेसन छ। इन्डिभिजुअल स्टुडेन्ट, इन्डिभिजुअल पर्सन जो चाहिँ एब्रोडमा स्पेसल्ली युरोप अथवा क्यानाडा, अमेरिका अथवा अस्ट्रेलिया जता पनि जान चाहन्छ, तिनीहरूले त्यो आफूले बुझ्ने कुरा हो। पहिलो एज अ इन्डिभिजुअल बुझ्नुपर्ने हो।
एज ए इन्डिभिजुअल बुझ्नु पऱ्यो, एजुकेसन हङ्ग्रीले बुझ्नु पऱ्यो।
या आफूले यदि तपाईँ जाँदै हुनुहुन्छ भने, मैले अघि पनि यो कुरा थोरै कोट्याउन खोजिरहेको थिएँ, तपाईँले पहिला बुझ्नु पऱ्यो तपाईँ कुन युनिभर्सिटीमा कुन कोर्स गर्दै जानुहुन्छ। तपाईँले युनिभर्सिटीको वेबसाइटहरूमा सबै डिटेलहरू त्यहाँ राखिरहेको हुन्छ, बुझ्नु भएन? पहिलो कुरा युनिभर्सिटीको डिटेल गएर हेरिसकेपछि त्यहाँ कन्ट्याक्ट पोइन्टहरू हुन्छ, इमेल एड्रेसहरू हुन्छ, तपाईँले सोध्न पनि सक्नुहुन्छ।
इमेल गऱ्यो भने रेस्पोन्स गर्छ
रेस्पोन्सहरू चाहिँ यिनीहरूको चाहिँ सर्टेन डेजमा रेस्पोन्स गर्ने उस हुन्छ, 2 दिन, 5 दिन, 7 दिन, कति वर्किङ डेजहरू हुन्छ, तपाईँले रेस्पोन्स पाउनुहुन्छ।
डेफिनेटली।
तपाईँले आफ्नो युनिभर्सिटी, म त के सजेस्ट गर्छु भने तपाईँको फर्स्ट पोइन्ट भनेको युनिभर्सिटीको वेबसाइटमा जानुहोस्, आफ्नो त्यो कुन डिपार्टमेन्टमा पढाइ हुन्छ, कुन सब्जेक्टमा पढाइ हुन्छ, कुन विषय अन्तर्गत राखिरहेछ होइन, त्यहाँ गएर तपाईँले सोध्नुहोस्। अनि त्यहाँ एडमिनिस्ट्रेसन डिपार्टमेन्टहरू हुन्छ, स्टुडेन्ट इन्फर्मेसन डिपार्टमेन्ट डेस्कहरू हुन्छ होइन, तिनीहरूमा चाहिँ कन्ट्याक्ट गर्नुहोस् तपाईँले होइन।
अब
त्यो गरिसकेपछि एउटा प्लस पोइन्ट त्यहाँबाट हुन्छ, उनीहरूले डिटेल उस गर्न इन्फर्मेसनहरू दिन्छ र तपाईँ आफैले, तपाईँसँग सबै क्वालिफिकेसन छ, ल्याङ्ग्वेजको क्राइटेरिया मिट गर्नुभएको छ, तपाईँसँग चाहिँ
म त यसमा एकछिनमा आउँछु, तर अब मास्टर र पिएचडी गर्ने स्टुडेन्टहरू अलिकति भनौँ न अलिक बुझेका हुन्छन् मास्टरको।
होइन, तपाईँलाई यहाँनिर मैले थोरै के रोकेँ भने अघि तपाईँले त्यो कन्सल्टेन्सीको कुरा गर्नुभएको थियो नि, उनीहरूले सजेसन चाहिँ दिन्छन् होइन, त्यो एक अर्थमा राम्रै पनि हो र कतिपय ठाउँमा त्यो इन्टायरली बिजनेस एप्रोच पनि हुन्छ।
भन्नुभयो।
उनीहरूले यहाँको चाहिँ real scenario they don't know, कसरी पढाइ हुन्छ, कसरी उस हुन्छ, यहाँको चाहिँ फर इक्जाम्पल युकेको चाहिँ विन्टरको वेदर कस्तो हुन्छ, they don't know, they didn't face it, कसरी पढाइ हुन्छ होइन, यहाँको इभ्यालुएसन प्रोसेस कस्तो हुन्छ, लेक्चरिङ सिस्टम कस्तो छ होइन, कस्ता एक्टिभिटिजहरू गरिन्छ, त्यो थाहा छैन।
हो, त्यो पनि हो, यो त
उनीहरूले त चाहिँ यहाँ गयो भने यस्तो हुन्छ, यो युनिभर्सिटी यति पैसा लिन्छ, यसरी पढाइ हुन्छ, यस्तो त्यो किसिमको भन्ला होइन। तर तपाईँले आफू जाँदै हुनुहुन्छ भने कन्सल्टेन्सीमा रिलाइ गर्नुभन्दा युनिभर्सिटीको वेबसाइटमा तपाईँले एक्सप्लोर गर्नुभयो भने that is far much better.
Paper वर्कको लागि obviously consultancy they already know, त्यसको लागि ठिकै होला, तर एकाडेमिक सेलेक्सनको लागि चाहिँ you are the best person than consultancy होइन, किनभने आफ्नो आफू पनि बुझियो छ, मलाई केही पढ्ने इन्ट्रेस्ट छ।
हो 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 तपाईँले डाइरेक्ट युनिभर्सिटीमा एप्रोच गर्न सक्नुहुन्छ कि त्यहाँ गएपछि त पढ्न चाहन्छस् भने हाम्रो यो यो छ, हाम्रो यो त फर्दर इन्फर्मेसन चाहिन्छ भने तैँले हामीलाई यहाँ यहाँ सम्पर्क गर भनेर युनिभर्सिटीको वेबसाइटमा क्लियरली राखेको हुन्छ।
हो,
त्यो कुरा तपाईँले फलो गर्नुभयो भने तपाईँलाई बढी इजी हुन्छ।
अब यो यसको भिजा प्रोसेस चाहिँ कस्तो छ के छ त्यसमा नजाउँ, तर भिजाको लागि नर्मल कन्सल्टेन्सीहरूले हेल्प गर्छन्, they know all the paper work होइन।
हजुर हजुर।
म यसको बारेमा हजुर आइनँ, अब यो कति होम अफिसकै वेबसाइटमा गएर हेर्न पनि मिल्छ अलि स्मार्ट स्टुडेन्टलाई। तर अब म अब मानौँ मैले युनिभर्सिटी सेलेक्ट गर्दाखेरि चाहिँ ऱ्याङ्किङ कस्तो छ, ऱ्याङ्किङ कतिको इम्पोर्टेन्ट छ युनिभर्सिटीको ऱ्याङ्किङ, अनि यसको केरियर प्रोस्पेक्ट के छ, यसमा जाउँ न अलिकति। अब म एज अ युनिभर्सिटी सेलेक्ट गर्दैछु, मानौँ मैले चाहिँ रसल ग्रुपको युनिभर्सिटी र रसल पछिका ग्रुपको युनिभर्सिटीहरू सेलेक्ट गर्दाखेरि चाहिँ मेरो एप्रोच के हुनुपर्छ एज ए इन्डिभिजुअल, हजुर लेक्चर भएर हेर्दाखेरि केरियरको लागि हेरौँ है यो चाहिँ।
होइन, अब रसेल ग्रुपको अब यहाँ दुईवटा किसिमको चाहिँ युनिभर्सिटीहरू छ होइन, जहाँ कि कुनै युनिभर्सिटीहरू इन्टायरली टिचिङ फोकस छन्, तिनीहरूले टिचिङ गराउँछ, टिचिङ गराएपछि उनीहरूको सिस्टम अनुसारको एकाडेमिक क्वालिफिकेसन दिन्छ। अर्को चाहिँ रिसर्च प्लस टिचिङ फोकसहरू पनि छ। अब मलाई लाग्छ रसेल ग्रुपको युनिभर्सिटीहरू मोर रिसर्चफुल छन्, उनीहरूको चाहिँ होइन त्यहाँ बढी रिसर्च एक्टिभिटिजहरू पनि बढी हुन्छन् होइन, इनोभेसनका कुराहरू त्यसमा बढी इन्भेस्टमेन्ट हुन्छ र चाहिँ त्यो किसिमको चाहिँ एक्सपोजर पाउँछ विद्यार्थीहरूले कतिपय युनिभर्सिटीहरूमा।
रिसर्च एन्ड इनोभेसन हुनुभयो।
अब यसमा चाहिँ इन्टरनेसनल स्टुडेन्टले अभियसली फीको कुराहरू छ, विभिन्न कुराहरू छ होइन, त्यसले गर्दाखेरि पनि रसेल ग्रुपका युनिभर्सिटीहरू अलिकति रिलेटिभली चाहिँ एक्सपेन्सिभ
धेरै एक्सपेन्सिभ छ नि।
छन्। र चाहिँ अब ऱ्याङ्किङको कुरा गर्दाखेरि युनिभर्सिटीको ऱ्याङ्किङमा चाहिँ विभिन्न किसिमका ऱ्याङ्क भए पनि त्यहाँ ओभरअलमा कुनै सब्जेक्टमा कुनै चाहिँ युनिभर्सिटी राम्रो हुनसक्छ, कुन डिपार्टमेन्ट राम्रो हुनसक्छ विदिन the university अनुसार पनि। अब उनीहरूको त्यो एउटा सर्टेन टार्गेट पनि हुन्छ विभिन्न रिसोर्सेस एभाइलेबलको आधारमा होइन, ती कुराहरू पनि एउटा भयो। र चाहिँ अब सामान्यतया चाहिँ ऱ्याङ्किङ हेर्दाखेरि अब विभिन्न किसिमका फ्याक्टरहरू छन्, त्यहाँ रिसर्चको फ्याक्टर छ, स्टुडेन्ट एक्सपिरियन्सको कुराहरू छ होइन। बेसिकली युनिभर्सिटीको उस हेर्दा स्टुडेन्टको एक्सपिरियन्स एउटा स्टुडेन्ट सर्वे भन्ने हुन्छ, नेसनल स्टुडेन्ट सर्वे, त्यो चाहिँ ब्याचलर लेभलको चाहिँ फाइनल इयरको स्टुडेन्टबाट चाहिँ ओभरअल एक्सपिरियन्स हेर्ने त्यहाँ विभिन्न कम्पोनेन्ट हुन्छ, त्यसले पनि डिटरमाइन गर्छ। त्यो युनिभर्सिटीको रिभ्यू हेर्दा पनि अनलाइनमा पाइन्छ, युनिभर्सिटीका विभिन्न सिस्टममा रिभ्यू पनि राखिराखेका हुन्छन् होइन।
अब जस्तै गार्जियनको ऱ्याङ्किङ, अब हायर एजुकेसनको ऱ्याङ्किङ यिनीहरू छन्। त्यही त, त्यही भएर अब ओभियसली यो चाहिँ इन्डिभिजुअलमा डिपेन्ड नै गर्छ होइन। कोहीलाई अक्सफोर्ड जान होला, उनीहरू अब फाइनेन्सियली पनि स्टेबल होलान् अथवा they have enough money to go for Oxford होइन। अक्सफोर्ड पनि अब 30-40 थाउजन्ड छ पर इयरै। अब अरू नर्मलमा गयो भने 9,000बाट सुरु भएर अब 80,000 छ। मैले एलएससीको एउटा एमबिएको प्रोग्राम हेरेको थिएँ, 82,000 छ होइन।
हजुर,
अब त्यो आफ्नो एफोर्डेबिलिटीको कुरा नि भयो, इन्डिभिजुअलमा डिपेन्ड भयो। तर ओभियसली अब यो स्टुडेन्टहरू चाहिँ अब एकाडेमिक सेलेक्सन गरिसकेपछि अरू के के कुरामा ध्यान दिनुपर्छ? म यो अब ल म युकेको कुनै एउटा युनिभर्सिटी सेलेक्ट गरेँ, त्यसपछि म जाँदैछु भने अब भिजाको पाटोमा नजाउँ, यसको आफ्नो टेक्निकलिटी छ। तर म चाहिँ एज ए इन्डिभिजुअल चाहिँ अब कोर्स कसरी स्टार्ट गर्दा के के प्रिपेयर गर्नु पऱ्यो, ओपन डेका कुराहरू भए, यो चाहिँ ओपन डे खास एज अ स्टुडेन्ट चाहिँ किन इम्पोर्टेन्ट छ कि छैन, के भन्छ?
होइन, ओपन डे एकदमै इम्पोर्टेन्ट छ होइन। अब यो ओपन डेहरू भयो अनि त्यहाँबाट ओपन इभिनिङहरू भयो, त्यस्ता प्रोग्रामहरू भइरहेको छन्। त्यो भनेको के हो भने चाहिँ तपाईँको इन्डिभिजुअल स्टुडेन्टले चाहिँ क्याम्पसमै गएर, अन क्याम्पसमै गएर, युनिभर्सिटी पर्मिसेसमै गएर उसले आफूले पढ्न चाहेका विषयहरूमा आफूलाई सोध्न चाहेका कुराहरू कोर्सको बारेमा डाइरेक्ट चाहिँ ट्युटरहरूसित अथवा लेक्चररहरूसित, युनिभर्सिटीका चाहिँ मान्छेहरूसँग, स्टाफहरूसँग डाइरेक्ट इन्टरेक्टिभ गर्ने, क्वेसन सोध्ने त्यो अपर्च्युनिटी हो कि।
इन्टरेक्ट यो चाहिँ स्टुडेन्ट नेपालबाट यहाँ आएपछि बल्ल हुने हो?
होइन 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 होइन, त्यो यहाँबाट होइन, यिनीहरूको ओपन इभिनिङ भनेको एक किसिमको बिजनेस स्ट्राटेजी पनि हो। तर त्यसमा के हुन्छ त नि भन्दाखेरि तपाईँले जो मान्छेहरूले चाहिँ यहाँ पढ्न आउँछन्, विद्यार्थी पढ्न आउन चाहन्छन्, पढ्छन्, यहाँको मान्छेहरूलाई हो विशेष गरी त्यो।
ए ओके।
तर चाहिँ अनलाइन पनि कतिपय इन्फर्मेसन दिने सिस्टमहरू हुन्छ। जस्तो कि हाम्रो चाहिँ म एमएससी पब्लिक हेल्थ प्रोग्राम हेर्छु, हामीले कहिलेकाहीँ डिस्टेन्स ओपन डेजहरू राखिरहेको हुन्छौँ।
त्यो अब विशेष त्यो देशको मान्छेहरूमा त्यहाँ चाहिँ कुनै कन्सल्टेन्सी छ अथवा त्यस्तो चाहिँ उनीहरूको के भन्छ त्यो नेटवर्किङ छ नि, उहाँ इन्स्टिट्युसन छ, त्यहाँ उनीहरूलाई खबर गरेर पर्सपेक्टिभ स्टुडेन्टहरूलाई चाहिँ जुमबाट, टिम्सबाट पनि यस्तो यस्तो छ भनेर डाइरेक्ट चाहिँ इन्टरेक्सन गर्ने चलन पनि छ। तर सामान्यतया चाहिँ ओपन डे चाहिँ अब नेपालको विद्यार्थी ओपन डेको लागि त यहाँ त आउँदैन, यहीँको विद्यार्थीहरूले पाउने अपर्च्युनिटी हो त्यो चाहिँ के त्यहाँ गएर डाइरेक्ट क्वेसन सोध्ने कोर्सको बारेमा, युनिभर्सिटीको बारेमा, अथवा चाहिँ क्लासरुम हेर्ने भयो, ल्याब रुमहरू हेर्ने भयो, you can directly observe about the campus premises and then you can meet the your lecturer, your tutor, or even sometimes Dina will be over there.
त्यही
You can directly talk to the higher senior management people as well. This kind of opportunity you can get in the direct open days.
Student plus two भ्याएर आउँदाखेरि चाहिँ नर्मल्ली IELTS अथवा इङ्ग्लिस टेस्ट गर्ने चलन हुन्छ।
हजुर।
अनि त्यही अनुसार नर्मली युनिभर्सिटीले 6 आइएल्समा 6भन्दा माथि अथवा एभरेजमा सबै ब्यान्डमा 6 खोजिरहेको हुन्छ ब्याचलरको लागि, मेरो बुझाइ करेक्ट छ भने। तर कति स्टुडेन्टहरू चाहिँ इङ्ग्लिसै यहीँ पढ्ने प्री इङ्ग्लिस रिक्वायरमेन्ट्समा आउँछन् कि अब म ब्याचलरको लागि होइन, ब्याचलरको लागि इङ्ग्लिस पहिला पढेर पास हुन्छु, अनि त्यो इङ्ग्लिस पास भयो भने बल्ल युनिभर्सिटीले मलाई इनरोल ब्याचलरको लागि इनरोल गराउने अथवा प्री कोर्सहरूमा आउँछन्, प्री ब्याचलर कोर्स।
ओके,
मैले यो चाहिँ के हो खास यो बुझाउनु त यसको?
अब तपाईँले यहाँनिर सोध्न खोज्नुभएको क्वेसन चाहिँ मेरो विचारमा एउटा चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेजको कुराहरू भयो, यहीँ आएर इङ्ग्लिस कोर्सहरू गर्ने त्यो फरक कुराहरू हो। अर्को चाहिँ तपाईँले भन्नु खोज्नुभएको मैले बुझेसम्मको चाहिँ प्री मास्टर्स कोर्सहरू अहिले एउटा त्यस्तो छ कि प्री मास्टर्स कोर्समा धेरै विद्यार्थीहरू आएको देखेको छु मैले। त्यो कस्तो त नि भन्दा हजुर हजुर
म एकैछिन यो प्री मास्टरमा आउँछु, तर पहिला ब्याचलरै आउँदाखेरि मैले कति स्टुडेन्टहरू चाहिँ पहिला इङ्ग्लिस म 3 महिनाको इङ्ग्लिस पढ्न आएँ, अनि इङ्ग्लिसमा मेरो किन इङ्ग्लिस पढेँ भन्दा म आइएल्स नगरी आएँ।
हजुर
अब अहिले कस्तो छ थाहा छैन, अलिकति पहिला 2-3 वर्ष अगाडि चाहिँ प्री इङ्ग्लिसमा आएर 3 महिना इङ्ग्लिस पढेर पास भएपछि त्यसको फिस सर्टेन 10-15 1500 2000 कति हुन्छ,
त्यो चाहिँ कन्डिसनल अफरको कुराहरू हो।
कन्डिसनल अफर हो।
त्यो कन्डिसनल अफर कुन अवस्थामा लिन सक्नुहुन्छ भने तपाईँसित चाहिँ त्यहाँको एकाडेमिक पर्फर्मेन्स पनि ठिकै छ, इङ्ग्लिस ल्याङ्ग्वेज गर्नुभएकै छैन अथवा चाहिँ सर्टेन क्राइटेरिया पुगेको छैन तपाईँलाई। मान्नुहोस् चारवटा ब्यान्ड हुन्छ त्यहाँ होइन, तपाईँको स्पिकिङमा चाहिँ 5 आयो, राइटिङमा चाहिँ 6 आयो, ओभरअलमा तपाईँको 5.5 भयो, समथिङ लाइक that होइन। त्यस्तो भयो भने तपाईँले के गर्न सक्नुहुन्छ त नि भन्दा युनिभर्सिटीहरूले ल्याङ्ग्वेज कोर्स पनि अफर गरेका हुन्छन्, त्यहाँ आएर तपाईँले प्रि कन्डिसन अफर लिएर आएर त्यो ल्याङ्ग्वेज कोर्स कम्प्लिट गरिसकेपछि अनि तपाईँ मेन प्रोपर कोर्समा चाहिँ इनरोल हुन सक्नुहुन्छ। त्यसको क्राइटेरिया
तर अब त्यस्तो केसमा अब उनीहरूले मिटै गर्न सकेनन् भने त फर्किनु पर्यो, के के छ अप्सन?
होइन, उनीहरूलाई चाहिँ अपर्च्युनिटी दिइन्छ, तर त्यहाँ ट्रेनिङ दिएपछि त्यो मिट गराउँदा युनिभर्सिटीको सर्टेन सिस्टम हुन्छ। अब त्यसमा चाहिँ गर्नै कन्सिडर भन्दा पनि गर्नै नसक्ने हुँदैन, त्यसको सर्टेन कम्पोनेन्ट हुन्छ, तपाईँले असाइनमेन्ट बुझाउनु पर्ने हुन्छ, प्रेजेन्टेसनहरू गर्नुपर्ने हुन्छ होइन, रेगुलर क्लास इन्भल्भ भएर गर्ने रेगुलर एक्टिभिटिजहरू हुन्छ।
कन्सिडर गर्छ।
त्यो एक्टिभिटिजहरूमा तपाईँले चाहिँ सिकाउने ट्युटरहरू हुन्छ, सपोर्ट मेकानिजम हुन्छ होइन। तपाईँ केही पनि नजानिकन चाहिँ एबिसिडी सिक्न आएको होइन, तपाईँ सर्टेन कम्पोनेन्ट नपुगेको कारणले गर्दा त्यसलाई चाहिँ इन्हेन्स गर्ने हो।
होइन होइन,
गर्दाखेरि तपाईँले रियल सेटिङमा आएर रियल पिपुलहरूसित त्यो स्किल सिक्दाखेरि चाहिँ तपाईँले चाहिँ अब त्यो पास नगर्ने, त्यस्तो पास नगर्ने, त्यो क्राइटेरिया मिट नगर्ने कन्डिसन चाहिँ निकै नै कम हुन्छ।
त्यस्तो डराउनु पर्दैन।
मैले त्यस्तो भेटेको छैन अहिलेसम्म।
तर नेपालबाट आउँदाखेरि चाहिँ सकेसम्म इङ्ग्लिस बेसिक कोर्सहरू नेपालमै सस्तो भयो पैसाको हिसाबले पनि होइन, आइएल्स दिँदा अथवा यहाँ 3 महिना पढ्नभन्दा आइएल्स दिएर आउँदाखेरि त सस्तो पऱ्यो नि त कति कुरा।
अब प्रि कन्डिसन कोर्समा कतिपय अवस्थामा चाहिँ अब अहिले मलाई ठ्याक्क त्यो त चाहिँ थाहा भएन, तर कतिपय अवस्थामा चाहिँ प्रि कन्डिसन दिँदाखेरि इङ्ग्लिस कोर्सको पैसा नतिर्नु पनि पर्न सक्छ, तर केही पर्छ होला। तर तपाईँले भने जस्तो नेपालकै गरेर आउनुभयो भनेदेखि चाहिँ त्यो चाहिँ धेरै राम्रो भयो त्यो चाहिँ।
हेडेक कम भयो। अब अघि हजुरले भनेको प्री मास्टरको कोर्स चाहिँ के हो यो खास?
प्रि मास्टरको त्यो अहिले चाहिँ अलिकति के छ भने अब यो अलिकति अघि तपाईँले जोडेको क्वेसन त्यो कन्सल्टेन्सीको कुरा उकाउनु भएको थियो नि तपाईँले, जोसित चाहिँ यहाँ आएर डाइरेक्ट मास्टर्स गर्ने क्वालिफिकेसन छ नेपालमा, त्यसको लागि उनीहरू इलिजिबल छन्।
त्यो चाहिँ नेपालमा ब्याचलर कम्प्लिट गरेर
ब्याचलर कम्प्लिट गरेर यहाँ आएर डाइरेक्ट एमएससी अथवा चाहिँ पोस्ट ग्रेजुएट इनरोल हुने उनीहरूको चाहिँ इलिजिबिलिटी छ, तर उनीहरूले मिसइन्फर्मेसन पाइरहेको हुँदा छन्, ए तपाईँले त डाइरेक्ट गएर चाहिँ पढ्न सक्नुहुन्न अथवा चाहिँ दिँदैन भनेर उनीहरू प्री कोर्समा आइरहेको हुँदो रहेछन् कि।
ए
अनि यहाँ आइसकेपछि सबै कुरा बुझ्दा उनीहरूले चाहिँ अनि गएर बुझ्दाखेरि ए तैँले त यो नगरे भए पनि हुन्थ्यो भनेर युनिभर्सिटीले
कति कति जति हुन्छ यसको रफली एभरेजमा हेर्दा फी?
यसको फी अलिकति चिपरै हुन्छ त्यो चाहिँ होइन, त्यो 8,000 9,000 तिर्दा रहेछन् कि भने जस्तो बुझाएको छु।
धन्न धन्न एक वर्षको मास्टरकै फी जस्तो भयो।
धन्न धन्न त्यो हुँदो रहेछ होइन। तर मलाई फी चाहिँ टोटल डिटेल कति हुन्छ त्यो चाहिँ थाहा भएन, तर टेन्टेटिभली त्यो महँगै हुन्छ कि।
नम्बरमा नजाउँ, र रफली यति टेन्टेटिभ।
अब जस्तो कि मेरो युनिभर्सिटीमा चाहिँ हाम्रो प्रोग्रामको लगभग 17,000 पाउन्ड चाहिँ पर इयर कोर्स छ होइन, त्यो प्री ब्याचलरको, नो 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 मास्टर्सको लागि त्यो प्री कोर्स गर्नेहरूले त्यो 9,000 10,000 10,500 त्यस्तो किसिमको तिरिरहेको हुन्छन् 8 महिनाको लागि त्यो कोर्स के।
त्यो ब्याचलरको लागि, मास्टरको लागि।
अनि त्यस पछाडि उनीहरू बल्ल चाहिँ मास्टर्स कोर्समा चाहिँ गएर,
भनेपछि यो त कम्प्लिटली अन्नेसेसरी भयो नि त।
यदि तपाईँ इलिजिबल हुनुहुन्छ, तपाईँको सबै क्वालिफिकेसन पुगेको छ भने त तपाईँ डाइरेक्ट आएर मास्टर्स गर्न सक्नुहुन्छ। भनेपछि त तपाईँको त
अनि यो चाहिँ कसको लागि रिलेभेन्ट भयो त त्यसो भए यो pre course, pre master?
pre course कसको लागि चाहिँ रिलेभेन्ट भयो भने जस्तो कि मानौ यहाँ एमएससी जोइन हुनको लागि तपाईँले चाहिँ बी प्लस ल्याएको हुनुपर्छ, अथवा हामीहरूकोमा डिभिजन भन्छ, अहिले त जिपिएस सिजिपिएस सिस्टम भइरहेछ होइन।
ए सिजिपिए अथवा
बी प्लससम्म ल्याएको विद्यार्थीलाई चाहिँ लिन्छ भने त बी प्लस मास्टर्समा त ब्याचलरमा तपाईँको बी प्लस छ, तपाईँ यहाँ युकेमा आएर चाहिँ डाइरेक्ट एमएससी पढ्न पाउनुहुन्छ भने त तपाईँ चाहिँ प्री मास्टर्स कोर्समा आउनु भने त तपाईँको त 6 महिना 8 महिना जति समय लाग्छ त्यो समय पनि वेस्ट हो, तपाईँको चाहिँ त्यो पैसा त अन्नेसेसरी वेस्ट नै भयो होइन।
समय बचत भयो। त्यस्तो स्टुडेन्टलाई चाहिँ तपाईँले सिधै मास्टरमा आऊ,
ओ अब त्यस्तो स्टुडेन्टलाई के हो त नि भन्दा तपाईँले राम्रोसँग बुझ्नु पर्यो होइन। तपाईँसँग इभन युनिभर्सिटीमा तपाईँले डाइरेक्ट इन्क्वायरी गर्न सक्नुहुन्छ, मेरो यो यो छ, म इलिजिबल छ कि छैन तेरोमा मास्टर्स गरेर।
एउटा इमेल पठाउँदा केही जाँदैन, रेस्पोन्स भइहाल्छ।
एक्ज्याक्टली तपाईँ कम्युनिकेसन गर्नुहोस्, सोध्नुहोस् होइन। अनि उनीहरूले भन्छ होइन तेरो यो यो छ अथवा तेरो चाहिँ के भन्छ मार्कसिटहरू पठा भनेर भन्ला होइन।
एउटा यो कस्तो हो,
त्यसको आधारमा उनीहरूले yes you are eligible to enroll as a masters student in our program भनेर त उनीहरूले चाहिँ रेस्पोन्स दिन्छ नि त। त्यो गर्नुभयो भने तपाईँको चाहिँ समय पनि बच्यो, पैसा पनि चाहिँ तपाईँको सबभन्दा पैसाको चाहिँ बच्यो होइन, त्यो छ।
बच्यो हो। त्यही त नि, यो अब यो कति कुराहरू चाहिँ नबुझी अथवा हतारमा कि अब ऊ गइहाल्यो, मलाई पनि जानु छ हतारमा, बरु 6 महिना कुर होइन, एभ्री 6 महिनामा एउटा सेमिस्टर सुरु, सेसन सुरु हुन्छ, 6 महिना कुरेर अलिकति पैसा नि बच्यो, अलिक बुझेर।
हो हो भनेको हो होइन, बुझेर आउनु समयको कुरा होइन, टाइम is money होइन। तपाईँले चाहिँ केही सिक्न त सिक्नुहुन्छ, तर त्यो वर्थ it हो कि होइन भन्ने कुरा चाहिँ प्रश्न हुन्छ कि। तपाईँले त्यही कुरा राम्रोसित बुझ्नु भएको भए तपाईँ डाइरेक्ट एक वर्षमा मास्टर्स सकाउनुहुन्थ्यो, तपाईँलाई त त्यो डबल बर्डन हुन्छ क्या त्यो चाहिँ।
त्यही त। अब यो ब्याचलरमा आउनेहरूको एकछिन कुरा गरौँ। ब्याचलरमा आउने स्टुडेन्टहरू यहाँ एकचोटि आएर युनिभर्सिटीमा इनरोल भए, अब नर्मली के चलन के ट्रेन्ड छ भने पहिलो वर्षको पैसा तिरेर आउने, फी तिरेर आउने ब्याचलरको।
हजुर
अनि ब्याचलर त नर्मली 3 देखि 4 वर्षको हुन्छ हेरेर होइन, कोही 3 वर्षको हुन्छ, कोही 4 वर्षको हुन्छ, आफ्नो आफ्नो सब्जेक्ट हेरेर भयो।
हजुर।
तर पहिलो वर्षको फी तिरेर आएपछि प्यारेन्ट्सको बुझाइमा के हुन्छ भने ए अब युके गइहाल्यो, फी पनि तिर्यो, अब चाहिँ कमाएर पठाउँछ अथवा हामीले हेर्नु पर्दैन, अलिअलि लोन सन तिर्छ। अब नेपालबाट आउँदाखेरि तपाईँको केही नभए पनि 30-40 लाख रुपियाँ लोन हुन्छ अहिलेको हिसाबमा, 15,000 फी, 15,000 भनेको 25 जस्तो भयो, यताउता गर्दाखेरि तपाईँ 35देखि 30देखि 40को हाराहारीमा जान्छ। अब गएपछि एक वर्षमा प्यारेन्ट्सको बुझाइमा एज अ प्यारेन्ट्सले, नर्मल प्यारेन्ट्सले सोच्दाखेरि त अब यो युके गएपछि त उसले पैसा पठाएर एक वर्षमा तिरिहाल्छ भन्ने एउटा मिसकन्सेप्सन छ नि त। तर एज अ इन्डिभिजुअल स्टुडेन्ट आउँदाखेरि चाहिँ कस्तो स्ट्रगल देख्नुभएको छ तपाईँले फर्स्ट इयरकै स्टुडेन्टलाई, अनि त्यसमा जाउँ एकछिन, अनि उनीहरूले चाहिँ के के कुराहरूमा ध्यान दिनुपर्छ एज अ स्टुडेन्ट आउँदाखेरि? प्यारेन्ट्स पनि अवेर हुनु पऱ्यो नि त। प्यारेन्ट्स पनि किनभने छोरालाई मैले पढ्न पठाएको, कमाउन पठाएको होइन, फी यस्तै यस्तै महँगो छ, अब यो यो चिजहरू हुन्छ भनेर प्यारेन्ट्स पनि अवेर हुनु पऱ्यो।
हजुर।
के भन्नुहुन्छ यस कुरामा?
होइन, यसमा चाहिँ पहिलो वर्षमा आउने विद्यार्थीहरूले प्रायः जसो चाहिँ 75 70% अथवा ओभर 70% फी चाहिँ त्यहीँबाट तिरेर ल्याएका आएका हुन्छन् होइन, पहिलो वर्षको मात्र।
पहिलो वर्षको मात्रै।
अनि यहाँ आइसकेपछि अब प्यारेन्ट्सहरूको एउटा बुझाइ त्यहाँको त्यहाँको मान्छेको थ्योरिटिकल बुझाइ र यहाँको प्र्याक्टिकल लाइफ चाहिँ टोटल्ली डिफ्रेन्ट छ।
हो,
एउटा त्यो कुरा बुझ्नु पर्यो होइन। र जाने बित्तिकै चाहिँ त्यहाँ सबै कुरा फिक्स हुन्छ भन्ने त केही ग्यारेन्टी छैन, कोही पनि छैन होइन।
यहाँ कोही पनि छैन।
यदि तपाईँले युनिभर्सिटीको एकोमोडेसन बुक गरेर आउनु भएको छैन भने त तपाईँ यहाँ एयरपोर्ट झरिसकेपछि कहाँ गएर बस्ने हो भन्ने पनि टुङ्गो हुँदैन, अथवा कुनै कम्युनिटीमा आफूलाई तपाईँलाई पिकअप गर्ने मान्छे छैन भने त त्यो चाहिँ
ठेगान छैन, झन् गाह्रो भयो।
झन् गाह्रो भयो होइन। पहिलो वर्ष त्यहाँ दुईवटा कुरा छ। पहिलो वर्ष एउटा टफ हुन्छ, त्यसै नि टफ हुने भयो नयाँ ठाउँमा, सबै कुरा नयाँ हुने भयो होइन।
सबै चिजहरू भयो,
इभन एजुकेसनकै कुरा गर्दाखेरि नयाँ सिस्टम हुन्छ, नयाँ कल्चर हुन्छ, नयाँ इन्भाइरोमेन्ट हुन्छ, नयाँ पिपुल हुन्छ होइन। सबै कुराबाट
कल्चरल एडप्टेसन र कल्चरल सक त छुट्टै छ।
छँदैछ छँदैछ होइन। अनि अर्को इम्पोर्टेन्ट कुरा मैले देखेको के भने यो अलिकति यङ मान्छेहरू आउँछन् 19-20 वर्षको, उनीहरू त्यति व्यवहारिक रूपमा म्याच्योर पनि भइरहेको हुँदैनन्, फाइनेन्सियल लिट्रेसी चाहिँ त्यति बुझ्या पनि नहुन सक्छन् कतिपय अवस्थामा होइन। र उनीहरू चाहिँ अलिकति ए मैले त पहिलो वर्षको फी तिरिसकेको छु भनेर चाहिँ अलिकति मस्ती रिल्याक्स पनि देखिन्छ के होइन, त्यो देखिन्छ।
अलि लिबरल।
अनि पछि चाहिँ 6 महिना बित्यो, 6 महिना बितेपछि अब त बस्नु पऱ्यो, खानु पऱ्यो, लाइफ त यहाँ महँगो नै छ। अनि त्यहाँबाट पछि अलिकति उनीहरू बढी झस्किने जस्तो हुन्छ क्या, ए अब त फी तिर्न पर्ने बेला भयो, फेरि नेपालबाट पैसा मगाउनु पऱ्यो भन्ने कुराहरू हुन्छ। यहाँ त अब काम खोज्नै केही समय लागेको हुन्छ, काम खोजे पनि 20 घन्टाको ट्याक्क नपाइन सक्छ, त्यो आफूलाई एडजस्ट गरे पनि खासै पैसा बच्ने कुरा हुँदैन कि। अनि
युनिभर्सिटीले के भन्छ, 20 घन्टा मात्रै काम गर्न लिगल्ली भनेर भन्छ होइन?
हो, यहाँ त कानुनै त्यही छ, तपाईँले यदि 20 घन्टाभन्दा बढी काम गरेको, लिगल्ली काम गरेको थाहा पाउनु भने त तपाईँलाई कुनै तरिकाले रिपोर्टिङ भयो भने त त्यो त तपाईँको लागि त एकदमै रिस्क हुन्छ।
अब कोही कोहीले चाहिँ अब क्यास इन ह्यान्ड काम गर्छन् होइन, त्यो आफ्नो ठाउँमा छ।
र हजुर
अब सबैलाई त नहोला, कोहीले त कामै पाउँदैनन्। अनि त्यसपछि अब युनिभर्सिटीको आफ्नो क्राइटेरिया छ, तपाईँ एकाडेमिकल्ली साउन्ड हुन, त्यसको एटेन्डेन्स भयो होइन, अनि त्यसपछि एसाइनमेन्टका कुराहरू भए, के एज ए युनिभर्सिटीले इन्डिभिजुअल स्टुडेन्टबाट के एक्सपेक्ट गर्छ?
होइन, युनिभर्सिटीले के चिन्दछ भने तँ इन्टरनेसनल स्टुडेन्ट होस्, तैँले चाहिँ पैसा तिर्न सक्छस् भने पहिल्यै एबाइड गरिरहेछस्, साइन गरिरहेछस् होइन, तैँले पैसा तिर्नु पऱ्यो, तैँले पढ्नु पऱ्यो, एकाडेमिक एक्टिभिटिजमा तँ चाहिँ इन्भल्भ हुनैपर्छ, तेरो एटेन्डेन्स मोर देन 90% हुनैपर्छ एज ए इन्टरनेसनल। अझ 100%को कुरा छ अहिले त, 99%को कुराहरू छ होइन, त्यो कुराहरू छ। तपाईँ चाहिँ लेक्चर सेसनहरू एटेन्डेन्स भएकै हुनुपर्छ, तपाईँले एटेन्डेन्स चाहिँ त्यहाँ जनाएकै हुनुपर्छ होइन। अनि तपाईँले चाहिँ तपाईँको असाइनमेन्टहरू टाइममा बुझाएकै हुनुपर्छ होइन। यदि तपाईँलाई चाहिँ त्यस्तो किसिमको कुनै प्रब्लम छ भने तपाईँले पर्सनल एकाडेमिक ट्युटरहरू हुनुपर्छ, तिनीहरूलाई इन्फर्म गरेकै हुनुपर्छ।
पहिल्यै गर्नु पऱ्यो, last आवरमा गर्नु भएन, भोलि डेडलाइन छ, आज म बिरामी छु भनेर भएन होइन?
हो, you let भएन, भएन। अथवा इमर्जेन्सी पऱ्यो भने मिटिगेटिङ सर्कमस्टान्सेसमा त्यो एकदमै इमर्जेन्सी सिचुएसनको एउटा कुराहरू भयो, त्यो भइपरि आउने कुराहरूमा त्यसमा कन्सिडर हुन्छ, गर्छ होइन।
ए युनिभर्सिटीले कन्सिडर गर्छ, तर नेग्लिजेन्सलाई कन्सिडर गरेन।
त्यहाँ चाहिँ तपाईँलाई एसेस गरेर उनीहरूले चाहिँ कन्सिडर गर्छ होइन। 2 महिना तपाईँलाई चाहिँ बढी चाहिँ टाइम दिने हो कि 2 हप्ता दिने हो कि, ती एक्सटेन्सनका सिचुएसनहरू हुन्छन्। तर तपाईँ आफू चाहिँ इङ्गेज हुनुभएको छैन, तपाईँको इन्भल्भमेन्ट छैन, तपाईँले चाहिँ कुनै पनि त्यहाँको चाहिँ अनलाइन इन्टरेक्टिभमा चाहिँ इन्भल्भ हुनुभएको छैन, तपाईँले असाइनमेन्ट साइनमा टाइममा बुझाउनु भएको छैन, तपाईँ लेक्चर सेसनहरू रेगुलर एटेन्डेन्स हुनुभएको छैन, अथवा तपाईँलाई पर्सनल एकाडेमिक ट्युटर अथवा चाहिँ युनिभर्सिटीको इन्टरनेसनल अफिसहरू अथवा सम्बन्धित अफिसले चाहिँ इमेल इन्फर्म गर्दाखेरि तपाईँले रेस्पोन्स ब्याक गर्नुभएको छैन र लास्ट आवरमा तपाईँ जानुभयो भने at that point university not able to help you at any way.
help.
अन्त धेरै कतिपय केसहरू म कहाँ आइपुगेको छ, उनीहरूको चाहिँ यो युनिभर्सिटीले कोर्सबाट विथड्रोल गरेर होम अफिसलाई खबर गरेर अब म त नेपाल जानु पर्यो, के गर्ने हो भनेर सोधेका केसहरू पनि छन् मसँग एउटा दुइटा।
अब जस्तै मानौँ एउटा स्टुडेन्टले समयमा 6 महिनाको कोर्स हुन्छ, 3 महिना एकाडेमिक हुन्छ, 3 महिना एसाइनमेन्ट गर्दा 6 महिना, मेरो बुझाइ ठिक हो भने, अनि त्यसमा चाहिँ अब मैले सबमिट गर्न सकिनँ एसाइनमेन्ट। किन सकिनँ भने म बिरामी भएँ, जेन्युनली बिरामी भएँ, हस्पिटलको रिपोर्टहरू छ, म जेन्युनली बिरामी भएँ, एटेन्डेन्स सकिनँ, अथवा मेरो नेपालमा केही पारिवारिक इस्यु भयो, म जानु पर्यो भने चाहिँ के छ यसको प्रोसेस?
एक्ज्याक्टली, त्यो भेरी इम्पोर्टेन्ट क्वेसन। फेरि तपाईँको चाहिँ तपाईँ होइन, युनिभर्सिटीमा विभिन्न सपोर्ट मेकानिजमहरू छन् हो।
कसरी म युनिभर्सिटीसँग कोअर्डिनेसनमा बस्ने,
जस्तो कि तपाईँलाई नेपाल चाहिँ जानु पर्यो अथवा कुनै चाहिँ नराम्रो घटना घट्यो अथवा कुनै या फ्यामिली फङ्सन होला, केही होला, तपाईँको भाइको दाइको दिदीको विवाह होला, त्यो पनि इम्पोर्टेन्ट कुरा हो, हामी नेगेटिभली कुरा मात्र नगरौँ।
अथवा मेरो प्यारेन्ट्स बिरामी हुनु मानौँ,
अथवा तपाईँको कोही बिमारी भयो, तपाईँ त्यहाँ जानुपर्ने भयो भने हो, तपाईँले फर्स्ट एप्रोच चाहिँ आफ्नो पर्सनल एकाडेमिक ट्युटरसित कुरा गर्नुहोस्।
जानु पऱ्यो भने के छ फर्स्ट एप्रोच?
त्यहाँ प्रत्येक स्टुडेन्टलाई चाहिँ पर्सनल एकाडेमिक ट्युटर खटाएको हुन्छ। पर्सनल एकाडेमिक टिचर भनेको चाहिँ क्लास टिचर छुट्टै हो, पर्सनल एकाडेमिक टिचर भनेको प्रत्येक इन्डिभिजुअल स्टुडेन्टहरूलाई चाहिँ एउटा ट्युटर खटाइरहेको हुन्छ।
ए,
त्यसले के गर्छ त नि भन्दा उसको चाहिँ इकोनोमिक, पर्सनल, सोसियल ती एस्पेक्टहरूको बारेमा, एजुकेसनको बारेमा first point you can contact him के।
एजुकेसनल सबै इस्यु। ए ओके,
अनि त्यहाँबाट त्यो पर्सनल एकाडेमिक ट्युटरले चाहिँ आफूले लेभलबाट दिने सपोर्ट रहेछ भने आफूले सपोर्ट दिन्छ, यदि होइन भने तपाईँलाई चाहिँ उपयुक्त ठाउँमा साइन पोस्ट गर्छ। उदाहरणको लागि
यही केसमा ल्याउँ न।
तपाईँ चाहिँ आफ्नो भाइको विवाह परेर एक हप्ताको लागि नेपाल जानुपर्ने भयो भने तपाईँले पर्सनल एकाडेमिक ट्युटरलाई चाहिँ खबर गर्नुहोस्, मेरो यस्तो यस्तो भयो, मलाई यो समय देश छोड्न पर्यो, के गर्ने हो, म जान्छु भनेपछि उसले चाहिँ ल तैँले फलानु ठाउँमा गएर सम्पर्क गर, प्रोग्राम लिडलाई चाहिँ खबर गर भन्छ।
लिड।
अनि प्रोग्राम लिडले चाहिँ अथराइज एब्सेन्स दिन्छ। अहिले हाम्रो युनिभर्सिटीमा त्यो सिस्टम छ, मलाई लाग्छ अरूमा पनि त्यस्तै छन्।
हजुर, युकेमा पनि लगभग त्यही नै हो रुल।
त्यही नै हो। अनि अथराइज एब्सेन्स दिइसकेपछि यदि उसले नदिने रहेछ भने कुनै कुनैले चाहिँ फेरि उसले साइन पोस्ट गरेर के गर्छ भने आइएसएस भन्छ, इन्टरनेसनल स्टुडेन्ट सपोर्ट सर्भिसमा खबर गरिदिन्छ र इन्टरनेसनल स्टुडेन्ट सपोर्ट सर्भिसले चाहिँ उसलाई ल त यो दिनबाट यो दिनबाट प्लेन टिकटले अथवा केही इभिडेन्स माग्ला, के छ इभिडेन्स मागेर त्यो पुरा गरिसकेपछि अनि उसलाई चाहिँ एब्सेन्स दिन्छ र चाहिँ ऊ चाहिँ त्यो समयमा गएर आउन सक्छ। अथवा असाइनमेन्टकै बेला परेछ भने पनि उसलाई असाइनमेन्टको लागि चाहिँ 2 विक्सको लागि एक्सटेन्सन दिनुपर्ने हो कि के सपोर्ट गर्न सकिन्छ, त्यो युनिभर्सिटीको रेगुलेसन अनुसार चाहिँ they are happy to help. एउटा त्यो कुराहरू भयो। अर्को चाहिँ इक्जाम्पल त म तपाईँलाई के भन्छु भने मानौ तपाईँ यहाँ आउनुभयो, अब एक हप्ता होइन, मलाई 2 महिनाको लागि चाहियो, त्यो कन्डिसनल हेरेर हुन्छ, तर 2 महिना किन चाहियो भन्ने कुराहरू हुन्छ।
अब जस्तै कहिलेकाहीँ कस्तो अनफर्चुनेट पर्न सक्छ भने प्यारेन्ट्स बिरामी भएर आफू एकजना मात्रै चाइल्ड भएर नेपाल गएर हेल्प गर्नुपर्ने हुनसक्छ।
मसित त्यो चाहिँ एकदमै
त्यो अलि एज केस भयो, तर त्यस्तो भयो भने के गर्ने?
तपाईँले पाउन सक्नुहुन्छ। तपाईँको if you have the genuine evidences
डक्टरहरूको रिपोर्ट अथवा पेपर वर्क केही चाहियो भने
के छ त्यहाँ होइन, उनीहरूले के भन्छ युनिभर्सिटीको अनुसार चाहिँ तपाईँलाई चाहिँ पाउन सक्नुहुन्छ।
अब यसको इम्प्याक्ट ठुलो हुनसक्छ, भिजा बढाउनु पर्यो पछि होइन, एकाडेमिकल्ली। अब यो आफ्नो प्रोसेस छँदैछ, त्यसमा नजाउँ, तर अब with right reason student have freedom to go with the authorize from the university.
yeah yes yes, तर अथराइज नलिकन नहिँड्नुहोस्। तपाईँहरूले के गर्नुहोस् भने यहाँ चाहिँ सपोर्ट गर्ने ठाउँहरू छन्, जस्तो कि स्टुडेन्ट इन्फर्मेसन डेस्क हुनसक्छ होइन, तपाईँलाई मेन्टल सपोर्ट चाहियो अथवा तपाईँसँग कुनै डिसेबिलिटी उस छ भनेदेखि चाहिँ विभिन्न मेकानिजम छ, त्यहाँ खबर गर्नुहोस् र तपाईँको एसेस गरिन्छ। त्यहाँ एसेस गरिसकेपछि तपाईँलाई कुन किसिमको चाहिँ सपोर्ट प्रोभाइड गर्न सकिन्छ, सपोर्ट चाहिन्छ भन्ने कुराहरू पनि त्यो सपोर्ट हुनसक्छ।
अब जस्तै मैले अर्को इक्जाम्पल लिएँ, मानौँ म फर्स्ट इयर पढेँ, सेकेन्ड इयरको लागि चाहिँ मलाई पैसा इनफ भनौँ न। अब नर्मली चाहिँ नेपालमा ओभियसली युनिभर्सिटीले त फाइनेन्सियली इनफ छ तँसँग पैसा भनेर आएको भनेर एक्सपेक्ट गर्छ एज ए इन्डिभिजुअललाई, किनभने म 3 वर्षको लागि चाहिँ मसँग इनफ पैसा छ, त्यही भएर म पढ्न आएको भनेर युनिभर्सिटी एक्सपेक्टेसन हुन्छ। मानौँ कुनै नेपालमा अब कसैको बिजनेस होला, बिजनेस राम्रो भएन अथवा केही चिज आएर मैले चाहिँ पहिलो वर्षको त फी तिरेँ, सेकेन्ड इयरको लागि मैले फी तिर्न सकिनँ भने चाहिँ युनिभर्सिटीले के के अप्सनहरू दिन्छ? फी त नर्मली कस्तो हुन्छ, यो पेमेन्टमा तिर्नु मिल्छ कि कसो के छ अल्टरनेटिभहरू?
त्यो अर्को महत्त्वपूर्ण क्वेसन चाहिँ विषय उठाउनुभयो तपाईँले होइन। त्यसमा के हुन्छ भने अब हामी चाहिँ एज अ टिचिङ स्टाफ भएको कारणले गर्दा हामीसित त्यो त्यति कन्सर्नको विषय होइन, तर अगेन त्यहाँ के छ त नि भन्दाखेरि त्यो चाहिँ फाइनेन्स क्रेडिट कन्ट्रोलले हेर्छ। तपाईँले त्यो फाइनेन्स एन्ड क्रेडिट कन्ट्रोलमा गएर आफ्नो कुराहरू राख्नु पर्यो। तपाईँ फर्स्ट इयर कम्प्लिट गर्नुभयो, सेकेन्ड इयरमा तपाईँलाई केही समय तिर्ने पैसा भएन भने किन भएन त, र तैँले यसलाई चाहिँ कसरी फुलफिल गर्न सक्छस्, कुन समयमा तिर्छस्, इन्स्टलमेन्टमा तिर्छस् कि 3 महिनामा तिर्छस् कि हप्तै पछि अलिकति अलिकति गरेर तिर्छस् कि महिनै पछि तिर्छस् कि कुन समयभित्र तिरिसक्छस् भने उनीहरूले चाहिँ तपाईँसित त्यो किसिमको कमिटमेन्ट माग्छ के। त्यो मागिसकेपछि ल म यो यो कारण छ, म यो यो तरिकाले तिर्छु, यसरी यसरी तिर्छु भनेर तपाईँले आफ्नो फाइनेन्सियल प्लान बताइसकेपछि तपाईँ क्लास लिन सक्नुहुन्छ, लाइब्रेरी एक्सेसहरू लिन सक्नुहुन्छ, आइडी कार्डले तपाईँको जतासुकै एक्सेस युज गर्छ, त्यो सजिलो हुन्छ। यदि तपाईँसँग त्यो छैन भने मैले सक्दिनँ भनेर आफैमा मात्र भनेर कसैलाई इन्फर्म नगरी नबस्नुहोस्, जानुहोस् युनिभर्सिटीको त्यो सपोर्ट मेकानिजम सिस्टममा गएर इन्फर्म गर्नुहोस् र आफ्नो प्लान बताउनुहोस्। त्यस पछाडि चाहिँ it will be more easier for you.
अर्को मैले के देख्छु भने कति कुराहरू कन्भर्सेसनमा मात्रै नराख्ने, इमेलको थ्रु।
होइन, त्यो अब त्यो एकचोटि उस गरिसकेपछि रिटर्न कम्युनिकेसन एज अ इभिडेन्सको लागि चाहिँ अब उनीहरूले पनि हामीलाई चाहिँ रिटर्न कमिटमेन्ट लिए भन्छ, उनीहरूको फर्म हुन्छ, के हुन्छ, त्यो सिस्टम छँदैछ। तर तपाईँहरूले अब इन पर्सन मात्र नभइकन इमेल गर्नुभयो भने पनि त्यो अझ चाहिँ मोर इभिडेन्स हुन्छ होइन इन the future.
यो चाहिँ मैले किन भनेको भने कति केसहरूमा भिजाको लागि त फेरि इभिडेन्स चाहियो नि त होइन, भिजा थप्नु पर्यो, केही रिजनले म पुस भएँ अथवा हुन्छ नेपाल गएर आउँदाखेरि 2 महिना मेरो एकाडेमिक लस भयो, अब भिजा फेरि थपेर अलिकति फुलफिल गर्नु पऱ्यो भने चाहिँ इभिडेन्स हुने भयो एज ए इमेल।
हो। तपाईँसँग अब इभिडेन्स भइसकेपछि त त्यो तपाईँलाई भिसाको त्यति प्रब्लम हुँदैन कि, बुझ्नु भएन। भिसाको प्रब्लम त्यतिखेर हुन्छ तपाईँलाई, मैले बुझेअनुसार जतिखेर तपाईँ रेगुलर इङ्गेजमेन्ट हुनुहुन्न, एटेन्डेन्स हुनुहुन्न, असाइनमेन्ट टाइममा बुझाउनुहुन्न होइन, अब पैसा तिर्नु भएन भने त तपाईँको सबै चाहिँ अकाउन्ट ब्लक भइहाल्छ, तपाईँले केही पनि एक्सेस पाउनुहुन्न, त्यो सिधाइहाल्छ।
कति दिन्छ नर्मल्ली टेन्टेटिभ टाइम, 1 महिना 2 महिना कति दिन्छ अब
I think त्यो केस बेस हुन्छ, हेर्नुहोस् केस बेस हुन्छ। अब तपाईँले पैसा तिरेर पढ्ने हो होइन, पैसा तिरेर पढ्दाखेरि तपाईँले उही दिन चाहिँ अब तपाईँलाई हामी तँलाई इक्जाम दिन्छौँ भन्छन्, इक्जाम दिन्छन्, अनि तर तपाईँको रिजल्ट चाहिँ तपाईँलाई एक्सेस हुँदैन, तपाईँ पास हुनुभयो कि फेल हुनुभयो होइन। तपाईँले जेन्युन रिजन बताउनु भयो भनेदेखि चाहिँ तपाईँलाई चाहिँ अब त्यो रिजल्ट कन्सिडर गर्छ कि।
कन्सिडर गर्छ? अब हजुर एज अ अब यो मोर एडमिनिस्ट्रेटिभ कुरा भयो, सबै चिज हजुरलाई थाहा नहुनसक्छ, तर म एकाडेमिकमा आउँदाखेरि चाहिँ म एज अ स्टुडेन्ट भएँ, म चाहिँ स्ट्रगल गरिरहेको छु एकाडेमिकल्ली, एसाइनमेन्ट बुझाइरहेको छु तर म फेल भइरहेको छु भने चाहिँ के छ उनीहरूको?
हो, हजुर हजुर,
अब जस्तै फर्स्ट सेमिस्टरमा फेल भएँ, 4वटा दिएको थिएँ 2टा फेल भएँ भने के छ, अब कसरी जाने?
यो अर्को महत्त्वपूर्ण प्रश्न हो होइन। फेल त हुन सकिन्छ नि, विभिन्न कारणहरू हुन्छ होइन, विभिन्न ट्राई गर्दा गर्दै तपाईँले जेन्युनली एफोर्ट्स गर्नुभएको छ कि छैन भने देखाउने आधारहरू के हो होइन।
सकिन्छ होइन, ट्राई गर्दा गर्दै फेल भइन्छ, सबै चिज छ, म कम्युनिकेसन पनि गरिरहेको छु, सबै छ,
सुन्नुहोस्, म भन्छु तपाईँ चाहिँ क्लास पनि रेगुलर एटेन्ड गर्नुभएको छ, प्रेजेन्टेसन गर्नुभएको छ होइन, फर्मेटिभ सेसनहरूमा इन्भल्भ हुनुभएको छ, तपाईँ कुरा सबै कुरा ठिक छ होइन। विभिन्न कारणले गर्दा तपाईँ फेल हुनुभयो भने तपाईँको त्यहाँ के हुन्छ त नि भन्दाखेरि त्यहाँ मार्कर हुन्छ, फर्स्ट मार्कर हुन्छ, सेकेन्ड मार्कर हुन्छ होइन, मोडरेसन गर्ने मान्छेहरू हुन्छन्, त्यो सिस्टम थ्रुबाट गएको हुन्छ कि। अनि तपाईँले चाहिँ एप्रोच गर्नु पऱ्यो, त्यहाँ कोसित एप्रोच गर्नु पऱ्यो त्यो केसमा पहिला तपाईँको मोडुल लिडर हुन्छ, तपाईँले मोडुल लिडरसित चाहिँ क्लियरली कुरा गर्नुहोस्, तपाईँको प्रब्लम के हो होइन। अनि तपाईँको पर्सनल एकाडेमिक्स ट्युटरसित कुरा गर्नुहोस्, तपाईँको जेन्युन प्रब्लम के हो, तपाईँ किन फेल हुनुभयो, तपाईँले कहाँनिर बुझ्नु भएन, के लर्निङ आउटकममा चाहिँ तपाईँलाई चाहिँ प्रब्लम पऱ्यो होइन। त्यो कुराहरू तपाईँले एक्सप्लोर गर्नुहोस्, क्वेसन सोध्नुहोस् होइन, इमेलबाट क्वेसन सोध्नुहोस्, फेस टु फेस जानुहोस्, इन पर्सन भेट्ने चाहिँ अपोइन्टमेन्ट लिनुहोस् र चाहिँ तपाईँले नबुझेको कुरा स्पष्टसँग सोध्नुहोस् होइन।
फेस टु फेस जानुहोस्।
त्यो गऱ्यो भने तपाईँले फेल भएको मोडुलमा चाहिँ त्यो हजुर
के छ अब सबै चिज गरेँ मैले, सबै गरेँ, म एकाडेमिकली जे जे गर्नुपर्ने हो मैले सबै ठाउँ गरेँ, तैपनि म फेल भएँ भने अब त्यसपछि अब नेक्स्ट सेमिस्टर त पढ्नु पऱ्यो, अनि यसको लागि चान्स हुन्छ कि यसैलाई डबल पढ्ने हो कि के छ?
होइन, नेक्स्ट सेमिस्टर होइन, अब हाम्रो युनिभर्सिटी कुनै पनि कोही कोही युनिभर्सिटीले चाहिँ रिसिट सेकेन्ड सिटको अपर्च्युनिटी दिँदैनन्। हाम्रो युनिभर्सिटीमा सेकेन्ड सिटको अपर्च्युनिटी छ होइन। पहिलोचोटि चाहिँ उस भयो, फेल भयो, अब ऊ बियर पास भयो अथवा चाहिँ बिलो उस भयो भनेदेखि उसलाई चाहिँ यी अघि मैले भनेका सपोर्ट मेकानिजम प्लस सेकेन्ड सिटको चाहिँ अपर्च्युनिटी दिइन्छ पर्टिकुलर मोडललाई मात्र।
बिलो पास मार्क आयो त्यही पर्टिकुलर मोडललाई मात्रै,
एउटा चाहिँ पर्टिकुलर मोडल हुन्छ, एउटा कुमुलेटिभ फेल भन्ने हुन्छ, दुई तिनवटा मोडलमै फेल भयो भने र पढ्न चाहिँ पाइन्छ। फेरि तपाईँको अरू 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 सेमिस्टर चाहिँ कन्टिन्युटी गर्न पाउनुहुन्छ।
ए अर्को फर्दर कन्टिन्युटी गर्न चाहिँ पाइयो।
अनि एट the इन्डमा चाहिँ तपाईँको सबै एसेस गर्दा चाहिँ क्युमुलेट तपाईँ भनौँ न 60 क्रेडिट फेल हुनुभयो भने तपाईँले त्यो डिग्री नपाई त्योभन्दा बिलो डिग्री पाउनुहुन्छ कि।
त्यो रोक्दैन।
रोक्न चाहिँ रोक्दैन, तर
Until and unless you are able to pay the fee, you can continue.
नेपालमा चाहिँ कस्तो हुन्थ्यो हाम्रो पालामा भने अब सबै पढ्न पाइयो, जुन फेल भएको सब्जेक्टमा चान्स एक्जाम भन्ने हुन्थ्यो कि चान्स एक्जाम दिएर त्यही सब्जेक्टलाई मात्र रेक्टिफाई गरेपछि ओभरअल तपाईँको ब्याचलरको ट्रान्सक्रिप्ट आउँदाखेरि चाहिँ अब सेकेन्ड सेमिस्टरमा चाहिँ 7वटा सब्जेक्ट।
अब होइन, अब हाम्रो युनिभर्सिटीमा के छ भने, अरूमा पनि त्यही हुन्छ होला, हाम्रोमा चाहिँ के छ भने सेकेन्ड सिट गर्दाखेरि तपाईँले जति नै राम्रो गरे पनि, मानौ तपाईँको ए प्लस आयो, डिस्टिङसन आयो भने तपाईँको क्याप इन्टु सी माइनस भनेको पास मार्क मात्र हुन्छ कि रिसिट गर्नको लागि।
ए
रिसिट अपर्च्युनिटी दिन्छ, तर रिसिट अपर्च्युनिटीमा तपाईँ पास हुनुभयो भने whatever you achieve the grade होइन, पास एबभ the pass, तपाईँ चाहिँ ओन्ली पास ग्रेडमा चाहिँ क्याप्ट गराउँछ कि।
अनि अर्को मैले सोध्न खोजेको, अब अहिले चाहिँ एसाइनमेन्टहरू गर्दाखेरि चाहिँ अलि पहिला चाहिँ प्लेगरिजमको कुराहरू आउँथ्यो, मान्छेले अब भनौँ न म अलिकति राम्रो गरिरहेको छु भने साथीले पनि मेरो एसाइनमेन्ट हेरेर सिमिलर कपी गर्ने।
हजुर हजुर
अब अहिले चाहिँ च्याट जिपिटी आयो होइन, च्याट जिपिटीले गर्दाखेरि त तपाईँले च्याट जिपिटीलाई मलाई यस्तो एसाइनमेन्ट छ लेख्दै भनेपछि एक हिसाबले दिन्छ।
हजुर,
अनि एज अ एकाडेमिकल्ली अब यो एप्रोच ठिक हो कि कसरी जाने एज अ स्टुडेन्ट? म इन्डिभिजुअल, यो इन्डिभिजुअलमा आउँछ, तर म अलिकति कुरा गर्न खोजेको अब बाटोहरू छन् नि त।
होइन, त्यो चाहिँ त्यो एकाडेमी,
कतिले चाहिँ मैले सुनेको छु, अब यो अब एकाडेमिक लेक्चररलाई भन्न नहुने हो होइन, कहिले कति मैले सुनेको छु कि ए एउटा साथीलाई दिएको 50 रुपियाँ दिएँ मैले अनि एसाइनमेन्ट गरिदिएँ त्यही बुझाइदिएँ भन्छन् कि होइन।
हजुर, होइन, ठिक छ।
अब यस्तोलाई के भन्नुहुन्छ हजुरले?
होइन, त्यो अब अर्कालाई गराउने त्यो अर्को कुरा छ।
अब एज ए युनिभर्सिटी
च्याट जिपिटीको कुरा चाहिँ एकाडेमियामा चाहिँ यसको ठुलो डिस्कसन छ होइन। अब तपाईँलाई केही कन्सेप्ट दिएपछि एआई युज गरेर त्यसले केही प्रडक्ट निकाल्छ होइन, त्यसको चाहिँ खास गरी रिफरेन्स पोइन्टहरू के हो अनि रिसोर्सेसहरू के हो, त्यसलाई कसरी एड्रेस गर्ने भन्ने एकाडेमियामा ठुलै डिस्कसन छ, एउटा च्यालेन्ज पनि हो होइन। तर चाहिँ अब त्यो एआईहरू, हजुर, होइन,
हजुर एज ए इन्डिभिजुअल अब ओभियसली तपाईँसँग त एभ्री डे आइरहेको छ एसाइनमेन्टहरू, कसरी हजुरको के छ प्रोस्पेक्ट?
होइन, त्यसले चाहिँ मेरो विचारमा अलिकति हेर्ने भने क्रिएटिभिटी चाहिँ लस भइराखेको छ होइन। त्यो तपाईँले केही कुरा भनेपछि अरू कसैले केही गरिदिरहेछ होइन, तपाईँले धेरै टाइम खर्च गर्न पनि परेन, तपाईँले धेरै रिसोर्सेस हेर्नु पनि परेन होइन, अलि यसले यस्तो यस्तो भनेर चाहिँ आर्टिफिसियल्ली चाहिँ गइरहेको हुन्छ नि एक किसिमले होइन।
तर यसको प्रोस्पेक्ट त्यही त नि,
त्यो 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 अलिकति डिबेटै छ। अब त्यो चाहिँ नयाँ टेक्नोलोजी आएको कुरालाई अब मैले अहिले यो राम्रो नराम्रो भन्नुभन्दा पनि, तर चाहिँ एकाडेमिकल्ली चाहिँ अलिकति त्यो च्यालेन्जिङ नै छ त्यो चाहिँ त्यसमा।
एज ए एकाडेमिकले कसरी हेरिरहेछ भनेपछि मैले चाहिँ as a student ChatGPT use गरेर मेरो आइडिया एक्सप्लोर गरेर त्यसलाई चाहिँ एसाइनमेन्ट जुन एकाडेमिकले मलाई सोधेको एसाइनमेन्ट फुलफिल गरेँ भने त्यो टेक्निकली त्यो राइटै हुन्छ,
त्यसको त्यो ओरिजिनल रिसोर्सेस के हो भन्ने still there is a question के। तपाईँको आइडियालाई सपोर्ट गर्नको लागि त तपाईँले कसै न कसैको प्रिभियस आइडियाजहरू, आर्टिकलहरू, बुक्सहरू अथवा चाहिँ कहाँबाट आएको त्यो सोर्स मेन्सन गर्यो भने त you don't lose anything नि। त्यसले त तपाईँलाई हो नि, त्यसले त चाहिँ तपाईँलाई चाहिँ अझ स्ट्रेन्थ बनाउँछ नि होइन त।
राइटफुल्ली युज गर्नु पऱ्यो,
त्यसले म्याच्योर पनि, मोर इफिसियन्ट पनि भयो, अप टु डेट पनि भयो, अनि त्यहाँबाट तपाईँले सब एनालाइटिकल क्रिटिकल्ली थिङ्किङ गर्ने डेभलप पनि भयो।
मोर इफिसियन्ट भयो नि त।
तर अब च्याट जिपिटीलाई चाहिँ आफ्नो आइडिया दियो, त्यसले यस्तो यस्तो हो, यस्तो यस्तो गर भनेर एउटा प्याराग्राफ सर लेखेर दियो भने त what is the sources of that to prove that is your work भन्ने कुरा चाहिँ I think there is a question क्या, there is a big debate to needed के।
obviously तपाईँ अब ओभियसली हजुर एज अ एकाडेमिक त अब तपाईँले कन्भर्सेसन गर्नुहुन्छ, त्यही लेखेको एसाइनमेन्टलाई फेरि भाइभाको हिसाबले सोध्नुहुन्छ।
हजुर,
There are so many different way to prove that whether the student is writing actually or just throwing the idea, त्यो आफ्नो ठाउँमा छ। तर यो अहिले ट्रेन्ड भएको भएर मलाई चाहिँ म क्युरियस भएर सोधेको एज अ इन्डिभिजुअलले चाहिँ त्यो चाहिँ अहिलेसम्म खासै विभेदमा छैन, अब स्टुडेन्टले गरेर ल्यायो भने ठिकै छ भन्ने खालको छ।
हजुर, ओके, that's fine. अनि होइन, त्यो अब त्यसमा फेरि अर्को सिस्टम छ क्या युनिभर्सिटी। अब यहाँ यो प्लेजरिजम मैले त्यत्तिकै भनेर हुँदैन, तपाईँले त्यत्तिकै भनेर हुँदैन, त्यहाँ विभिन्न डिटेक्ट गर्ने सिस्टम छ। जस्तो कि हामी टर्निटिन भन्ने युज गर्छौँ होइन, टर्निटिन तपाईँले चाहिँ असाइनमेन्ट बुझाउँदाखेरि यहाँ युकेको युनिभर्सिटीमा त्यो सिस्टमद्वारा जान्छ र त्यसले चाहिँ डिटेक्ट गर्छ क्या तपाईँले कुन शब्द कहाँबाट ल्याउनु भयो होइन, कुन रिफरेन्स युज गर्नुभयो, अथवा प्रिभियस सबमिटेड असाइनमेन्ट हो कि, अथवा कुन पार्ट कुन चाहिँ आर्टिकलबाट आइरहेछ, बुक च्याप्टरबाट आइरहेछ होइन, ती भन्ने कुराहरू फेरि त्यसले डिटेक्ट गर्छ के।
टर्निटिन हो।
होइन। त्यसको सर्टेन नर्म्सहरू छ होइन, कति पर्सेन्टमा एक्सेप्ट गर्ने, अनि एउटा कम्प्लिट सेन्टेन्स लेख्दाखेरि चाहिँ तपाईँको ओरिजिनल आइडिया कति हो, तपाईँले प्याराफ्रेजिङ कसरी गर्नुभएको छ होइन, ती सबै कुरा चाहिँ हेर्छ कि। त्यसले गर्दाखेरि प्लेजरिजमको इस्युजहरू पनि त्यसरी आइडेन्टिफाई गरिने हो कि।
अब यो पाटोलाई एकछिन छोडेर म एकदमै राम्रो जेन्युन स्टुडेन्ट हो, मैले सबै चिज टाइममा बुझाइरहेको छु।
हजुर।
अब एकाडेमिकल्ली पनि मेरो ग्रेड्सहरू भनौँ न मेरिटभन्दा माथि डिस्टिङसनमा छ। अब फर्स्ट इयर कम्प्लिट गरेँ, सेकेन्ड इयरमा म चाहिँ अब के अपर्च्युनिटी खोजिरहेको छु भने स्कलरसिपको लागि अपर्च्युनिटी खोजिरहेको छु, किनभने I'm a good student, I should be deserve for scholarship भयो भने के छ स्कलरसिपको लागि युनिभर्सिटी चाहिँ एप्लाई गर्ने एप्रोच?
होइन, युकेको चाहिँ युनिभर्सिटीहरूमा अन्डर ग्रेजुएट स्कलरसिपहरू छैन छैन होइन।
छँदै छैन।
अब तपाईँले चाहिँ त्यो छैन।
1-2 हजार त्यस्तो
त्यो कस्तो छ भने तपाईँको यहाँ कस्तो हुन्छ भने तपाईँ पहिलो वर्षमा पढ्न आउँदाखेरि जुन चाहिँ टर्म्स एन्ड कन्डिसनमा साइन गरेर आउनुभयो, तेस्रो वर्षसम्म त्यही नै इम्प्लिमेन्ट हुने हो कि।
मान्छे बिचमा कुनै अब डिन लिस्ट पढेर स्कलरसिप त्यस्तो भन्ने छैन,
अब त्यस्तो छैन, त्यस्तो छैन। तपाईँले चाहिँ सब्जेक्ट अनुसार केही हेर्दा केही स्टाइपेन्सिपहरू अथवा तपाईँ रिसर्च कन्फरेन्समा जानुभयो भने थोरै चाहिँ ट्राभल कस्ट पाउने, एकोमोडेसन कस्ट पाउने छुट्टै कुराहरू होला, नत्र चाहिँ तपाईँले सर्टेन स्कलरसिप भन्ने चाहिँ युकेको कन्टेक्समा छैन।
ब्याचलरको लागि छैन, मास्टरको लागि
मास्टर्सको लागि चाहिँ कुनै चाहिँ अब त्यो चिभिङ इन्टर स्कलरसिपहरू भन्ने हुन्छ, त्यस्तो हुन्छ। अब कुनै अर्गनाइजेसनले देला त्यस्तो कुराहरू हुन्छ।
त्यो चाहिँ पहिल्यै हुन्छ, before starting the master degree.
Before starting नै हुनु पऱ्यो, त्यो बिफोर स्टार्टिङ नै हुनु पऱ्यो। कति पर्सेन्ट डिस्काउन्ट पाउने हो, कुन अर्गनाइजेसनले दिने हो होइन, ती कुराहरू चाहिँ पहिला नै हुने भयो त्यो चाहिँ।
म यो पिएचडीको टपिकमा एकछिनमा आउँला, तर अब यो ब्याचलरकै स्टुडेन्टलाई हेर्दाखेरि चाहिँ अब एकाडेमिकली सबै चिजहरू छ भने अब म एकाडेमिकली इन्भल्भ छु, सबै चिजहरू बुझाइरहेको छु भने पार्ट टाइम चाहिँ मैले युनिभर्सिटीमै सकेसम्म साइड पार्ट टाइम जबहरू पाए हुन्थ्यो भने त्यसको कस्तो छ प्रोस्पेक्ट युनिभर्सिटीभित्रै?
हजुर। होइन, अब त्यो पनि सब्जेक्ट वाइज अनुसार हुन्छ होइन। अब तर चाहिँ अब अन्डर ग्रेजुएट गर्दाखेरि चाहिँ त्यो काम पाउने सम्भावना मैले बुझेअनुसार कमै छ कि। तर युनिभर्सिटीमा नि विभिन्न किसिमका कामहरू चाहिँ हुन्छन् होइन, हजुर, अरू क्याजुअल कामहरू पनि हुन्छन् होइन, त्यो पनि गर्न सकिने भयो।
कमै छ।
जस्तै तपाईँ स्टुडेन्ट युनियनमा काम गर्न सक्नुहुन्छ, लाइब्रेरीमा चाहिँ लाइब्रेरी एसिस्टेन्टहरू, त्यो पेड जबहरू हुन्छ होइन, त्यस्ता जबहरू हुन्छन् कि विभिन्न सेक्टरका।
यिनीहरू पेड हुन्। यो चाहिँ कसरी एप्रोच गर्ने युनिभर्सिटीकै केरियर?
त्यो अब युनिभर्सिटीमा पनि स्टुडेन्ट सपोर्ट सर्भिसहरू हुन्छ, उनीहरूले चाहिँ करियर फेयरहरू हुन्छ होइन, त्यस्तोमा चाहिँ गएर सोध्ने हो कि। जस्तो कि मेरो युनिभर्सिटीमा युनिटेम्प भन्ने छ, त्यो युनिटेम्पमा गएर सोध्यो भने युनिभर्सिटीमा कस्ता कस्ता किसिमका जबहरू हुन्छन् होइन, अनि कसरी कसरी एप्लाई गर्ने हो भन्ने कुरा उनीहरूले चाहिँ सजेस्ट गरिरहेको हुन्छन् होइन। अथवा उदाहरणको लागि सिभी कसरी डेभलप गर्ने हो होइन, त्यस्ता किसिमका चाहिँ स्किल हब्सहरू हुन्छन् कि, त्यसमा गएर सोध्यो भने अनि त्यहाँबाट तपाईँले सफिसियन्ट इन्फर्मेसन पाउन सक्नुहुन्छ।
अब हजुर एज अ पब्लिक हेल्थको लेक्चरर भएको हिसाबले कोही नेपाली स्टुडेन्ट अथवा फरेन स्टुडेन्ट पब्लिक हेल्थको लागि आउँदैछ भने उसको प्रिपेरेसन अरू नर्मल सब्जेक्टको भन्दा फरक हुन्छ कि सिमिलरै हुन्छ?
हजुर हजुर।
अब जस्तै कम्प्युटरमा आउने स्टुडेन्ट अथवा म्यानेजमेन्टमा आउने स्टुडेन्ट र पब्लिक हेल्थमा आउने स्टुडेन्टमा फरक सबै लगभग समग्रमा हेर्दा प्रोसेस प्रोसिड्युर एउटै हुन्छ कि अलिकति फरक हुन्छ?
होइन, प्रोसेस एउटै नै हुन्छ। आखिर चाहिँ सब्जेक्ट अनुसारको इन्ट्री रिक्वायरमेन्ट हुन्छ होइन, तपाईँको इलिजिबिलिटी क्राइटेरिया सब्जेक्ट अनुसारको फरक होला। मेडिसिन पढ्न आउने, कम्प्युटर पढ्न आउने, म्याथमेटिक्स पढ्न आउने, पब्लिक हेल्थ पढ्न आउनेको चाहिँ फरक होला होइन। तर चाहिँ अब बेसिकल्ली तपाईँसित चाहिँ त्यो देशको डिग्री यहाँले यहाँ पढ्न आउने इक्विभ्यालेन्ट छ भने, इलिजिबल क्राइटेरिया मिट गर्छ भने, ल्याङ्ग्वेज क्राइटेरिया मिट गर्नुभएको छ भने त प्रोसेस चाहिँ लगभग एउटै नै भयो होइन। तर चाहिँ सब्जेक्ट अनुसार पढ्ने तरिकाहरू भयो होइन, मोडुल डेलिभरीको चाहिँ स्ट्राटेजीहरू अरू भयो, त्यो त चाहिँ फरक हुनसक्छ नि त होइन।
अनि त्यसपछि अब म ब्याचलर पढेर भ्याउन लागेँ, अब म लास्ट इयर स्टुडेन्टमा छु अथवा म थर्ड इयरमा छु, अनि बिचमा यो समर ब्रेक हुन्छ नि, समर ब्रेकमा चाहिँ पार्ट टाइम रेस्टुरेन्टमै काम गरेर बिताउने कि होइन म केरियरमा अरू अब आफ्नो कोर्स रिलेटेड अर्गनाइजेसनहरू हुन्छ नि यहाँ थुप्रै, अब मानौँ पब्लिक हेल्थको लागि कम्युनिटी वर्कहरू च्यारिटीहरू हुन्छन् होइन, यस्तोमा चाहिँ त्यो 3 महिनाको फेजमा इन्टर्नसिप प्रोग्रामहरू मा एप्रोच गर्नलाई चाहिँ युनिभर्सिटीले हेल्प गर्छ कि मेरो आफ्नो इन्डिभिजुअल ड्युटीमा आफै गर्ने, के छ यसमा?
हजुर हजुर। यो अर्को महत्त्वपूर्ण क्वेसन हो होइन। हामीले बुझ्नुपर्ने कुरा, हामी चाहिँ अब नेपाली पर्सपेक्टिभमा हेर्दा हामी अलिकति भिन्न कल्चरल इस्युज होइन, कल्चरल पर्सपेक्टिभबाट आएको कारणले गर्दा यहाँ चाहिँ के छ भने तपाईँको त्यो समर भ्याकेसनमा चाहिँ अनपेड जब भोलिन्टरी सर्भिसेसहरू गर्ने ठाउँहरू थुप्रो हुन्छ कि। त्यस्तोमा जस्तो कि तपाईँ फुड ब्याङ्कमा गएर काम गर्न सक्नुहुन्छ, ब्रिटिस हार्ट फाउन्डेसनमा गएर गर्न सक्नुहुन्छ, अथवा कुनै कम्प्युटिङ फार्ममै पनि फिल्ममा गएर काम गर्न सक्नुहुन्छ होइन।
यो चाहिँ मैले एकैछिन हजुरलाई रोकेँ। यो मैले भन्न खोजेको यो समर होलिडेको यो कामहरू आफ्नो सब्जेक्टिभ काम भनेको कि अब जस्तै मेरो प्रोस्पेक्ट म फ्युचरमा गएर ब्याचलर भ्याएपछि यो गर्छु भनेर त्यसको लागि चाहिँ प्रिभ्यू जस्तो भयो कि।
हजुर, ओ ओ मैले त्यही भन्न खोजेको। तपाईँले त्यस्तो खोजेर मैले यस्तो यस्तो छ, मलाई यसले एक्सेप्ट गरेको छ, म त्यसमा चाहिँ काम गर्न चाहन्छु भन्यो भने युनिभर्सिटीले तपाईँलाई सपोर्ट लेटर लेखिदिन्छ क्या। युनिभर्सिटी डाइरेक्ट उनीहरूसँग एप्रोच नगरे पनि यो विद्यार्थी यस्तो हो, यो समयमा ऊ यो काम गर्न इलिजिबल छ भनेर चाहिँ सपोर्ट लेटरहरू दिइदिने, रिफरेन्स लेटरहरू दिने काम हुन्छ। त्यो चाहिँ त्यो किसिमको सपोर्ट प्रोभाइड गर्छ।
अब एज ए इन्डिभिजुअल लेक्चरले पनि तिमी समर होलिडे आउँदैछ 3 महिना, तिमी यो वेबसाइटमा अथवा यो रिसोर्सेसमा गएर यो चिजहरू हेर भनेर नर्मली क्लासहरूमा भन्छन् कि के छ यो
हजुर, अब होइन, त्यो तपाईँले इन्ट्रेस्ट राख्नुभयो भने भन्ने भयो, त्यो इन्डिभिजुअलको नलेजमा पनि भर पर्ने भयो होइन, नलेजमा पनि।
इन्डिभिजुअल लेक्चरको नलेजमा नि भर।
अब तपाईँले त्यसको लागि फेरि लेक्चरसित एउटा कुरा भयो, तपाईँले सोध्न सक्नुहुने भयो। अर्को फेरि एगेन पर्सनल एकाडेमिक ट्युटर भनेको थिएँ नि अघि मैले, त्यो personal academic tutor is your main resources के। त्यो सपोर्ट त्यो चाहिँ पर्सनल एकाडेमिक ट्युटरलाई अब युनिभर्सिटीले उनीहरूलाई ट्रेनिङ दिइरहेको हुन्छ नि त, त्यसले गर्दा उसलाई धेरै कुराहरू थाहा हुन्छ कि। त्यो भएर चाहिँ तपाईँले पर्सनल एकाडेमिक ट्युटरलाई एप्रोच गर्ने हो त्यस्तो कुरामा पनि, अनि उसले फेरि तपाईँलाई एप्रोप्राइट प्लेसमा चाहिँ साइन पोस्ट गर्छ कि।
अनि अब जस्तै ब्याचलर स्टुडेन्टको लास्ट इयर पढ्दैछ भने अब म चाहिँ केरियर प्रोस्पेक्टको लागि चाहिँ के प्रिपेयर गर्नुपर्छ एज अ स्टुडेन्ट?
हजुर।
तपाईँले युनिभर्सिटीको प्रोस्पेक्टिभबाट हेर्दाखेरि चाहिँ हामीले चाहिँ यो स्टुडेन्टहरूलाई यो चिजहरू चाहिँ हामीले भएको देख्न चाहन्छौँ लास्ट इयरमा, so that they can enroll into career wisely, अथवा बिचमा टाइम लस नगरी उनीहरूले जे सब्जेक्ट पढेको हो त्यसको लागि चाहिँ will help to bridge the gap, but as a individual student has to do this things भन्ने के छ?
अब त्यसमा चाहिँ धेरै कुराहरू होइन, हो त्यसमा धेरै कुराहरू छ।
पब्लिक हेल्थमा जाउँ है।
एउटा चाहिँ सफ्ट स्किल डेभलपमेन्टको कुराहरू हुन्छ। विदिन the कोर्समा त उसले धेरै कुरा सिकेको हुन्छ, तर चाहिँ उसलाई चाहिँ के थाहा नहुन सक्छ भने सिभी कसरी डेभलप गर्ने हो भन्ने कुरा थाहा नहुन सक्ला, अथवा जबको एडभर्टिजमेन्ट आयो त्यसलाई एप्लिकेसन चाहिँ कसरी चाहिँ हाल्ने हो, एप्लिकेसन कसरी इफेक्टिभ बनाउने हो भन्ने कुरा थाहा नहोला। उदाहरणको लागि तपाईँलाई जब खोज्यो, तपाईँले चाहिँ एप्लिकेसन त सबै हाल्नु हो, तपाईँसँग मेरिट डिस्टिङसन छ, तर तपाईँले त्यो जब डिस्क्रिप्सनको टर्मिनोलोजीहरू बुझ्नु नै भएन होइन। तपाईँको एप्लिकेसनमा चाहिँ जबले मागेको कुराको कुनै शब्दै परेन भने त तपाईँको एप्लिकेसन इफेक्टिभ हुँदैन नि।
अहिले त एआईले जब सिभी हेर्छ, एक लेभलको फिल्टर त हानिहाल्छ एआईले।
अब हो हामी सामान्यतया म चाहिँ के गर्छु भने हामीले चाहिँ कसरी ट्रेनिङ गर्छौँ भने जब डिस्क्रिप्सन बुझ, जब डिस्क्रिप्सन बुझेर त्यहाँका एकाडेमिक टर्मिनोलोजीहरू, त्यहाँको टर्मिनोलोजीहरू युज गरेको स्किल तिमीसँग छ कि छैन, त्यो टर्मिनोलोजी युज गरेर त्यो किसिमको चाहिँ एप्लिकेसन डेभलप गर, त्यो स्किल देखाऊ तिमीले, त्यो भयो भने तिमी जबको लागि चाहिँ इन्टरभ्यूको लागि सिलेक्ट हुन सक्छौ भन्ने किसिमको चाहिँ एडभाइस चाहिँ हामी दिन्छौँ होइन। अनि अभियसली चाहिँ अब अगेन यसमा इन्डिभिजुअलमा पनि भर पर्छ, तिम्रो रिलेटेड एरिया कुन हो, तिम्रो रिलेटेड कुन अर्गनाइजेसनमा तिमी फिट हुन्छौ होइन। अनि त्यहाँबाट यहाँबाट चाहिँ पास भइसकेपछि, ग्रेजुएट भइसकेपछि कसले तिमीलाई हायर गर्छ, तिम्रो पर्सपेक्टिभ इम्प्लोयरहरू को हो भन्ने कुराहरूको पनि हामी चाहिँ सजेस्ट गर्छौँ।
अब तपाईँ पब्लिक हेल्थ भएको भएर पब्लिक हेल्थमा मैले ब्याचलर कम्प्लिट गर्दैछु भने मेरो केरियर प्रोस्पेक्टिभ के के हुनसक्छ, कस्तो अर्गनाइजेसन छानेर मैले एप्लाई गर्ने?
हजुर, होइन, त्यसमा धेरै कुरा छ। तपाईँ कुनमा जाने हो फेरि आफूले चुज गर्नु पर्यो होइन। एउटा एकाडेमीमा जानु भने तपाईँको कलेज युनिभर्सिटी भयो, हो प्रोफेसनमा कलेज युनिभर्सिटी भयो, रिसर्च सेन्टरहरू भयो, अनि एनजिओज आइएनजिओजहरू भयो होइन।
प्रोफेसनलमा हेरौँ न।
जस्तो सेभ the children सुन्नुभयो होला, युनिसेफ सुन्नुभयो होला, WHO सुन्नुभयो होला होइन, युएसआइडीहरू सुन्नुभयो होला, युके एडहरू सुन्नुभयो होला होइन, तीहरू भए। अनि गभर्मेन्ट एजेन्सीका चाहिँ मिनिस्ट्री अनुसारका चाहिँ विभिन्न किसिमका चाहिँ हेल्थ सर्भिस डिपार्टमेन्टहरू हुन्छन्, त्यसमा काम गर्न सक्नुहुने भयो। अनि कम्युनिटीमा गएर काम गर्न सक्नुहुने भयो, तपाईँ हेल्थ प्रमोसनमा काम गर्न सक्नुहुनुभयो होइन। अनि तपाईँले हेल्थ प्रिभेन्सन एन्ड प्रोटेक्सनको एरियामा काम गर्न सक्नुभयो होइन त। जस्तो कि डेभलपिङ कन्ट्रीको एउटा कन्टेक्स्ट दिनु पऱ्यो भने रुरल एरियामा अझै पनि कतिपय मान्छेहरूलाई चाहिँ राम्रोसँग आधुनिक ज्ञान नहोला होइन त। तपाईँले त्यो टेक्निक त्यो एरियामा गएर मात्र काम गर्नुभयो र मान्छेलाई अवेर ल्याउन सक्नुभयो भने त धेरै मान्छेको चाहिँ जस्ट लाइफ चेन्ज हुनसक्छ नि त।
लाइफ चेन्ज भयो। हो,
एउटा सानो उदाहरण दिएको। त्यो भएर चाहिँ धेरै एरियाहरू छन् तपाईँको एकाडेमिक रिसर्चदेखि लिएर अर्गनाइजेसनदेखि लिएर पोलिसी डेभलपमेन्ट गर्नेदेखि लिएर एनजिओ आइएनजिओदेखि लिएर अनि मल्टिल्याटरल अर्गनाइजेसनहरूदेखि लिएर धेरै संस्थाहरू छन् पब्लिक हेल्थको कन्टेक्समा। यो वाइडर सब्जेक्ट हो, एकदम मल्टिडिसिप्लिनरी हो होइन। त्यस कारणले गर्दा त चाहिँ यसको एकदमै वाइड छ कि यसको एरिया चाहिँ।
न्यारो छैन। नर्मली चाहिँ पब्लिक हेल्थ पढेपछि अब युएनको जबहरू गर्ने भन्ने एउटा प्रोस्पेक्ट छ, एउटा बुझाइ छ होइन।
त्यो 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 मात्र होइन, युएनले चाहिँ जनस्वास्थ्यको एरियामा थुप्रो काम गरिरहेछ होइन, त्यसलाई चाहिँ धेरै चाहिँ पब्लिक हेल्थका ह्युमन रिसोर्सेसहरू चाहिन्छ भन्ने एउटा कुरा हो होइन।
त्योभन्दा बाहेक पनि अरू त अब ट्रम्पले
अब अहिले पब्लिक हेल्थ एभ्रिवेयर छ कि होइन। उदाहरणको लागि तपाईँ हामी चाहिँ खानेकुरामै हामी एकदमै धेरै कन्सियस छौँ, त्यो भने के हो त होइन।
पब्लिक हेल्थ
तपाईँ हामी डायबिटिसको कुरा गऱ्यौँ, ओहो मेरो त चाहिँ 42 44 mmol पुगिसकेछ, अब म त चाहिँ प्रीमा पुगेको छु भनेपछि तपाईँ एक्सर्साइज गर्न थाल्नुहुन्छ, तपाईँ टाइममा सुत्न थाल्नुहुन्छ होइन, तपाईँले चाहिँ लाइफस्टाइलमा चेन्ज गर्नुहुन्छ।
होइन, यो आफ्नो ठाउँमा भयो होइन, यो त आफ्नो ठाउँमा भयो।
that is public health के।
तर एज अ इन्डिभिजुअल जाँदाखेरि मैले केरियरको हिसाबले सोच्दाखेरि चाहिँ युएनहरू त अब ट्रम्पले अहिले फन्ड पनि काटिदियो, यो अर्कै च्याप्टर हुन्छ।
हजुर, हजुर,
तर मैले हेर्दाखेरि अब यो इन्टरनेसनल अर्गनाइजेसन बाहेक अरू एकाडेमिक रिसर्चहरूमा पनि राम्रै प्रोस्पेक्ट छ होइन, वेल पेडै छ यो पनि।
एकदमै एकदमै वेल पेड नै छ होइन। अनि त्यहाँबाट पछि अरू पर्सेन्ट यो पब्लिक हेल्थ is everywhere के। तपाईँले चाहिँ अब मानौँ अलिकति वाइडर स्केलमा थिङ्क गर्नुहोस्, हाम्रो नेपालमा अहिले नयाँ नयाँ एयरपोर्टहरू बनिरहेछन्, बाटोघाटोहरू बनिरहेछन् होइन त। त्यसमा चाहिँ हामी पब्लिक हेल्थ रिलेट गर्न सक्छौँ कि सक्दैनौँ? पब्लिक हेल्थ स्पेसलिस्ट चाहिन्छ कि चाहिँदैन? अभियसली चाहिन्छ नि त होइन त। अब पब्लिक हेल्थका विभिन्न विषयहरू पढेका मान्छेहरू त्यहाँ चाहिन्छन्। अब त्यो इन्भाइरोमेन्टल एसेस गर्नु पऱ्यो, त्यहाँ कसले गर्ने हो त त्यो होइन त। त्यस्ता कुराहरू छन् कि हो। जस्तो कि ड्रिङ्किङ वाटरकै कुराहरू हेरौँ, ड्रिङ्किङ वाटर र चाहिँ हामी चाहिँ वास हाइजिनको कुराहरू गर्छौँ, त्यहाँ पब्लिक हेल्थ एक्सपर्ट चाहिन्छ कि चाहिँदैन होइन।
लाइफ स्टाइलको कुराहरू भए
त्यो भएर पब्लिक हेल्थको चाहिँ त्यो धेरै राम्रो छ कि त्यो मल्टिडिसिप्लिनरी भएर अब विभिन्न सेक्टरका चाहिँ विद्यार्थीहरू आउँछन् हामीसँग, डेन्टिस्टहरू आउँछन्, अप्थाल्मोलोजिस्टहरू आउँछन्, अकुपेसनल थेरापिस्टको चाहिँ विद्यार्थीहरू आउँछन् होइन, साइकोलोजीको विद्यार्थीहरू आउँछन्, नर्सिङको आउँछन् होइन।
डिमान्ड राम्रो छ।
त्यो विभिन्न सेक्टरका मान्छेहरू चाहिँ आउँछन् कि यो वाइडर डिसिप्लिन हो चाहिँ के यो चाहिँ।
अब म अलिकति पिएचडीको कुरामा आउँछु है।
हजुर,
अब मास्टर मैले भ्याएँ, नेपालमा मास्टर भ्याएँ, मलाई चाहिँ युकेमा पब्लिक हेल्थमा पिएचडी गर्नु मन लाग्यो भने मैले चाहिँ एज अ प्रोस्पेक्टिभ स्कलर के के चिजहरू प्रिपेयर गर्नुपर्छ एकाडेमिकको लागि, so that academic will accept me,
हजुर, exactly. तपाईँ चाहिँ अब पिएचडी गर्ने इन्ट्रेस्ट लाग्यो भने त पहिलो कुरा तपाईँले आफूले केमा पिएचडी गर्ने हो तपाईँको इन्ट्रेस्टमा चाहिँ तपाईँ क्लियर हुनु पऱ्यो होइन। एउटा बेसिक कन्सेप्ट पेपर डेभलप गर्नु पऱ्यो होइन त। त्यस पछाडि चाहिँ तपाईँले अर्को स्टेप हुनसक्छ, तपाईँले चाहिँ तपाईँलाई सुपरभाइज गर्ने तपाईँको प्रोजेक्टसित इन्ट्रेस्ट भएको मान्छेहरू खोज्नु पऱ्यो, whether he or she can able to
collaborate,
collaborate or interested to supervise you के, त्यो कुराहरू हुनु पर्यो।
support.
अनि त्यहाँबाट पछि अब युनिभर्सिटीको क्राइटेरियाहरू के छ त्यो कुराहरू बुझ्नु पर्यो। अनि अब फाइनेन्सको कुरा आउँछ, अभियसली पिएचडी चाहिँ 3 वर्षको पिएचडी हुन्छ यहाँ, अब 4 वर्षभित्र सकिसक्नु पर्ने हुन्छ as a full time student होइन। अनि त्यहाँबाट पछि तपाईँको फाइनेन्सियल रिसोर्सेसहरू कहाँबाट आउँछ, तपाईँलाई स्कलरसिप हो भने कहाँबाट स्कलरसिप आउने हो होइन, त्यस्ता कुराहरू चाहिँ हेर्नुपर्ने हुन्छ कि।
अब यो स्टुडेन्टले चाहिँ मैले एक लेभल त कुरा गरेँ, तर मलाई पब्लिक हेल्थमा इन्ट्रेस्ट छ, I am interested to do something more specialize on PhD, अब पिएचडी, तर मलाई ठ्याक्कै यही यही गर्छु भन्ने चाहिँ थाहा छैन भने त्यस्तोलाई चाहिँ कसरी हेल्प गर्न सकिन्छ?
हजुर, हो, अब त्यो चाहिँ हेल्प गर्न सकिन्छ। तपाईँले अगेन लाइक माइन्डेड पर्सनहरू हेर्नु पऱ्यो। त्यो त तपाईँको चाहिँ आफ्नो नेटवर्कमा भएका सम्बन्धित विषयका विज्ञ छन् भने तिनीहरूसँग सल्लाह गर्न सक्नुभयो एउटा। अर्को तपाईँको चाहिँ लेक्चररहरूकै कुराहरू भयो होइन, उसित सल्लाह लिनु पऱ्यो,
उनीहरूको प्रोफाइलमा गएर उनीहरूको इन्ट्रेस्ट के छ होइन।
इन्ट्रेस्ट के छ भनेर। पहिलो कुरो चाहिँ तपाईँलाई केही पनि थाहा छैन, म कसरी गर्ने भनेर जाँदा त के गर्नु पऱ्यो भनेर कोही विज्ञसित सोध्नु पऱ्यो नि, आफूभन्दा बढी नलेज भएको मान्छेसँग सोध्नु पऱ्यो। त्यो एउटा गुड पोइन्ट के हुनसक्छ भने तपाईँको लेक्चररहरू हुनसक्छ, तपाईँको डिपार्टमेन्टका मान्छेहरूसित कन्ट्याक्ट गर्नु पऱ्यो होइन, उनीहरूसित सोध्नु पऱ्यो, आफ्नो कन्सेप्टको कुरा डिस्कस गर्नु पऱ्यो होइन। तपाईँले त्यही किसिमका फोरमहरूमा इन्भल्भ भएर आफूले चाहिँ बुझ्ने अथवा म के गर्दैछु, के गर्दा उपयुक्त हुन्छ भन्ने कुराहरू चाहिँ सोचेर चाहिँ आफूले चाहिँ कन्सेप्ट पेपर डेभलप गर्नु पऱ्यो त्यसमा त।
अब मानौँ म केरियरमा 20-25 वर्ष काम गरेँ, अनि त्यसपछि अब मलाई पिएचडी गर्न मन लाग्यो, म 50 जतिको छु उमेरमा, एउटा त उमेरको हद भयो।
हजुर।
अब अनि अर्को चाहिँ म भर्खर मास्टर भएको छु, मसँग एक्सपिरियन्स केही पनि छैन र I'm willing to do research भने यो दुईवटा केस भयो।
हजुर।
एउटा उमेर अलि माथि भएको 50को हाराहारी अथवा 45 भनौँ न, 40 प्लसको हो, एउटा चाहिँ 25मै भएको। यिनीहरूले चाहिँ अब एज ए स्टुडेन्ट हेर्दाखेरि चाहिँ युनिभर्सिटीले कसरी हेर्छ, केही छ त्यसमा बायसनेस, जेन्डर
होइन होइन, उमेरको बायसनेस भन्ने त कुरै भएन, त्यो गर्नै पाइँदैन होइन।
अनि एकाडेमिक ग्याप?
त्यो गर्दा पनि त्यो चाहिँ गर्ने कुरै भएन। कतिपय अवस्थामा चाहिँ त्यो किसिमको एक्सपिरियन्स स्टुडेन्ट पाउँदाखेरि चाहिँ युनिभर्सिटीको लागि अथवा त्यो टिममा काम गर्नेको लागि नै एउटा एसेट्स हुने कुरा भयो, त्यो एउटा कुरा भयो होइन। उमेरको हदमा त चाहिँ अब उमेर is just number भन्छन् होइन, तैपनि अब त्यो किसिमको बायस चाहिँ गर्न पाइँदैन, त्यसले केही रिस्ट्रिक्सन गर्दैन होइन, त्यो कुनै किसिमको रिस्ट्रिक्सन गर्नै पाइँदैन, गर्दै गर्दैन कि।
मान्छे केही गर्दैन,
तपाईँसित त चाहिँ काम गरेको एक्सपिरियन्स त अर्को भयो नि फेरि, त्यो त एसेट भएन।
त्यो त बिगेस्ट एसेट भयो एउटा हिसाबले।
एउटा त्यो भयो। अर्को चाहिँ अब एकाडेमिक फुलफिल, त्यो ग्याप फुलफिल गर्नको लागि तपाईँ चाहिँ पिएचडीमा चाहिँ इनरोल हुन चाहनुहुन्छ भने त त्यहाँ त विभिन्न किसिमका फेरि सपोर्ट मेकानिजमहरू छन् नि त। तपाईँले पिएचडी गर्ने भनेर डाइरेक्ट गएर त्यहाँ केही लेख्ने होइन, विभिन्न डाइरेक्ट त सबै कुरा गरिँदैन नि, प्रोसेस बाई प्रोसेस गरिन्छ नि। जस्तो कि त्यहाँ विभिन्न इन्डक्सन प्रोग्रामहरू हुन्छन्, त्यहाँका विभिन्न क्लास लिने कुराहरू हुन्छन्, अनि त्यहाँबाट
होइन, यसमा आउँला, तर एज अ प्रिपेयर गर्दा हामी अब युनिभर्सिटीमा म प्रोस्पेक्टिभ स्टुडेन्ट भएर एप्लाई गर्दैछु भने मैले के के प्रिपेयर गर्नुपर्छ त?
ए अगेन
पेपरहरू चाहिन्छ कि रिसर्च पेपरहरू कतिको चाहिन्छ?
होइन, त्यो भयो भने एसेट्स हुन्छ। अब पिएचडी गर्दाखेरि तपाईँसँग कुनै पहिल्यै पब्लिकेसन छ भने तपाईँसँग त्यो किसिमको एक्सपिरियन्स र स्किल भयो, त्यो प्लस पोइन्ट भइहाल्यो होइन। केही छैन भने पनि तपाईँ केमा चाहिँ गर्दै हुनुहुन्छ होइन, कुन सब्जेक्टमा गर्दै हुनुहुन्छ भनेर अगेन फेरि तपाईँले त्यसमा चाहिँ एक्सपिरियन्स अथवा सब्जेक्ट एक्सपर्टहरूसित नै कन्सल्टेन्ट गर्ने हो क्या।
अब यसमा अलिकति डिटेलमा जाउँ।
डिटेलमा जाँदा
हजुर पब्लिक हेल्थको लेक्चररको हिसाबले तपाईँले प्रोस्पेक्टिभ पिएचडी स्टुडेन्टमा के हेर्नुहुन्छ?
हजुर पर्सपेक्टिभ, अब उसको एउटा चाहिँ इन्थुजियाजम भयो नि, त्यो हुटुटी भन्नुहुन्छ नि, किन गर्न खोजिरहेछ भन्ने कुरा एउटा त्यो भयो होइन, उसको इन्ट्रेस्ट के हो भन्ने कुरा एउटा त्यो भयो।
अब
अब चाहिँ मैले हेर्दाखेरि चाहिँ मलाई त्यस्तो इमेलहरू आउँछ सुपरभाइज गर्ने, मैले मेरो त्यो एरिया
कस्तो सबभन्दा एकदम वेर्ड इमेल कस्तो आएको छ हजुरलाई?
होइन, त्यस्तो खास केही छैन। अब कतिपयहरूलाई चाहिँ अब पढाइराखेका विद्यार्थीहरू कताबाट चाहिँ मेरो पब्लिकेसनको पेपरहरू हेरिसकेपछि तेरो इन्ट्रेस्ट यसमा रहेछ, मेरो प्रोजेक्ट यो हो, म यसमा काम गरिरहेको छु, म तँसित काम गर्न चाहन्छु भन्ने कुराहरू गर्छन् के। कतिपयहरूले त चाहिँ अनि अब कन्सेप्ट पेपर पनि पठाइरहेको हुन्छन् होइन। अब म बेसिकल्ली चाहिँ उसको कन्सेप्ट पेपर हेर्छु, अनि त्यहाँबाट उसको मेथोडोलोजी, उसको एप्रोच के हो, त्यो एप्रोच मसित सुइटेबल छ कि छैन त्यो कुराहरू हेर्छु कि।
यो धेरैले अब धेरै लेक्चररहरूसँग मैले कुरा गर्दाखेरि चाहिँ एप्रोच र अनि यो लिट्रेचर रिभ्यू अथवा लिट्रेचर स्टडी भन्छ नि, यो खास के हो, कसरी?
हजुर। होइन, लिट्रेचर स्टडी भनेको what kind of research study already has been done in the area भन्ने कुराहरू हो कि होइन। पहिला किसिमको कस्तो किसिमको चाहिँ रिसर्चहरू भइरहेछ, तिनीहरूको सामान्य फाइन्डिङ्स के हो र चाहिँ तपाईँ आफूले गर्न खोजेको कुरा के हो, त्यहाँ के किसिमको ग्याप छ, त्यो ग्यापलाई चाहिँ तपाईँले कसरी फुलफिल गर्न खोज्नुभएको भन्ने कुराहरू हो कि। त्यो भएर चाहिँ लिट्रेचरले चाहिँ पहिलाको कुराले चाहिँ तपाईँलाई सपोर्टिभ इभिडेन्स दिन्छ कि।
मान्छे अलिकति प्रिपेरेसन।
प्रिपरेसन भयो, आइडिया कन्सेप्टहरू बुझेको कुराहरू भयो होइन, अनि त्यहाँबाट कस्ता किसिमका फाइन्डिङ्सहरू भए, ती फाइन्डिङ्सहरू चाहिँ ओभर the time चाहिँ ठिक भयो कि भएनन् होइन, तिनले कस्तो किसिमको चेन्ज ल्याए कि ल्याएनन् आदि इत्यादि कुराहरू हो क्या त्यो चाहिँ।
अनि यो रिसर्च पेपरहरू पब्लिस गर्नुपर्छ प्रोस्पेक्टिभ पिएचडीको लागि भन्ने यो कतिको इम्पोर्टेन्ट छ? यो नभए पनि इनरोल त हुन पाइन्छ if I meet all the other criteria.
होइन, पाइन्छ पाइन्छ, तपाईँको अब त्यो भनेको के हो भने पब्लिकेसन गर्दा तपाईँले कुनै काम गरेर त्यसलाई डिसिमिनेट गर्नुभएको छ सम्बन्धित एरियामा, सम्बन्धित अडियन्सेसहरूसँग, होइन त? तपाईँले त्यो गर्नुभयो भने त्यो प्लस पोइन्ट भयो, तर सबैसित त पेपर हुँदैन नि त।
हो,
अब भनौँ तपाईँले अघि सोधेको प्रश्नमा एउटा चाहिँ भर्खरै एमएससी सिद्ध्याइराखेको विद्यार्थीसित त पब्लिकेसन नहुन सक्छ, होइन?
नहुन पनि सक्छ,
उसँग काम गरेको एक्सपिरियन्स हुँदैन, एकाडेमिक एक्सपिरियन्स भयो, तर उसले के ट्राई गर्न सक्छ भने उसले आफूले कुनै डिजर्टेसन गरेको छ, प्राइमेरी अथवा सेकेन्डरी रिसर्च गरेको छ भने he or she can publish that.
अथवा एटलिस्ट सेयर विथ भनौँ सुपरभाइजर, प्रोस्पेक्टिभ सुपरभाइजर
मैले यसमा गरेको, मैले त्यसमा चाहिँ यो कुरा चाहिँ हेरिरहेको थिएँ, मैले यस्तो पाएको थिएँ भनेर भन्न सक्छ, दिन सक्छ।
भनेर एउटा स्निपेट दिन सक्यो।
एक्ज्याक्टली त्यो पनि हुनसक्छ। यस,
अनि पिएचडीको लागि चाहिँ स्कलरसिप चाहिँ के छ? स्कलरसिपको कसरी जाने?
होइन, यो
स्टाइपेन्ड पाउँछ कि पाउँदैन एज ए इन्टरनेसनल स्टुडेन्ट?
अब मैले पिएचडी गर्दा त्यतिखेर मैले स्कलरसिपमै पाएको होइन, हाई कम्पिटिसन गरेर।
अब सबै हजुर जस्तो त
तर त्यसमा दुई तिनवटा कुराहरू हुन्छ क्या। युनिभर्सिटी, रिसर्च युनिभर्सिटीहरूसित त्यहाँ प्रोफेसरहरूले, विभिन्न मान्छेहरूले, टिमले चाहिँ प्रोजेक्ट ल्याइराखेका हुन्छन्, उनीहरूले त्यो प्रोजेक्टमा काम गर्ने विद्यार्थीहरू चाहेको हुनसक्छ। त्यस्तो अवस्थामा ओपन एडभर्टिजमेन्ट हुन्छ, होइन? कतिपय युनिभर्सिटीहरूले चाहिँ उनीहरूको चाहिँ रिसर्च प्लान अनुसार चाहिँ स्कलरसिपहरू अफर गरेका हुन्छ, एडभर्टिजमेन्ट हुन्छ, होइन? अनि कुनै चाहिँ अब अर्गनाइजेसनहरूले पनि फेरि स्टाइपेन्डहरू अनि त्यहाँबाट पछि चाहिँ आफ्नो वर्कर्सहरूलाई फेसिलिटिजहरू दिएको हुनसक्छ। त्यो भएर पिएचडीमा चाहिँ सामान्यतया चाहिँ पिएचडी प्लेसहरू, स्टाइपेन्डसिपहरू चाहिँ हुन्छ।
ओके, अब अर्को क्वेसन मलाई दिमागमा भएको, म स्कलरसिप पढेर पिएचडी गर्नु र म पार्ट टाइम पैसा तिरेर पिएचडी गर्नुमा त्यसको आउटकम चाहिँ के हुन्छ?
या हजुर।
अब भनौँ न, अब बाहिर एकाडेमीले हेर्दाखेरि चाहिँ एउटा स्टुडेन्ट छ पार्ट टाइम पढिरहेछ आफै सेल्फ फाइनेन्समा, अर्को स्टुडेन्ट छ फुल्ली स्कलरसिपमा पढिरहेछ। ओभियसली अब डेडिकेसन त देखियो होइन, अब एउटा पढेको र अलिकति पार्ट टाइम पढेको, तर केरियर प्रोस्पेक्ट हेर्दा अथवा युनिभर्सिटीले ट्रिट गर्ने कुराहरू, यसलाई धेरै दिने यसलाई थोरै दिने, त्यस्तो के छ?
होइन, युनिभर्सिटीको ट्रेडमा त त्यो केही फरक पर्दैन, तर अब के भने पिएचडी गर्ने भनेको चाहिँ कस्तो हो भने तपाईँले पढ्ने मात्र होइन क्या, तपाईँ म्याच्योर विद्यार्थी हो, म्याच्योर मान्छे हो, तपाईँसित सो मेनी रेस्पोन्सिबिलिटिज, तपाईँसँग फ्यामिली हुनसक्छ, तपाईँसँग चिल्ड्रेन हुनसक्छ, तपाईँसँग जब हुनसक्छ, ओल्डर प्यारेन्ट्स हुनुपर्छ, विभिन्न अरू रेस्पोन्सिबिलिटी छ, होइन त?
जबै हुनसक्छ होइन?
भनेपछि चाहिँ अब तपाईँले चाहिँ पिएचडी भनेको 3-4 वर्ष यो कन्टेक्स्टमा आएर फुल फी तिरेर पढ्दाखेरि तपाईँलाई एउटा फाइनेन्सियल बर्डनहरू एउटा कुरा हुने भयो, होइन? अब पिएचडी चाहिँ अर्को स्टडी मात्र होइन, यो जब पनि हो कि, होइन? त्यसले गर्दाखेरि अब तपाईँको टाइम म्यानेजमेन्टको कुराहरू हुन्छ, तपाईँले आउटपुट दिने कुराहरू हुन्छ, नेटवर्किङ डेभलपमेन्टको कुराहरू हुन्छ, होइन? त्यस्ता कुराहरूले गर्दा तपाईँ अलिकति मोर फ्रिली इन्भल्भ नहुन सकेको कुरा हुनसक्छ।
अब मानौँ भनौँ न, पिएचडी भनेको हजुरले भने जस्तै 25 वर्ष कटेपछि सायद फ्यामिली बच्चा होला होइन, अथवा केरियरमा भर्खर चाहिँ सुरु गरेको होला, पार्ट टाइम जब गरेर होला, अथवा त्यस्तोहरू डिफ्रेन्ट केस हुनसक्छ।
एक्ज्याक्ट। अब यो पिएचडी भनेको पढाइ मात्र नभइकन अरू धेरै कुरा नि हो क्या, नेटवर्किङको कुरा हो, सोसलाइजेसनको कुरा हो, एक्सपोजरको कुराहरू हो, होइन? जस्तो कि तपाईँलाई चाहिँ अब आफ्नो एकदम रिलेभेन्ट आफ्नो टपिकको रिलेभेन्ट कन्फरेन्स हुँदैछ, मानौ म लन्डनमा पिएचडी गर्दैछु, क्यानाडामा त्यो कन्फरेन्स छ भने तपाईँले चाहिँ कन्फरेन्समा जान मन लागिरहेछ, त्यहाँ त कस्ट आउँछ नि, तपाईँलाई कसले सपोर्ट गर्छ? युनिभर्सिटीले सपोर्ट गर्छ कि तपाईँको स्टाइपेन्डले आउँछ कि तपाईँको सेल्फ फाइनेन्सबाट गर्ने हो, होइन?
फाइनेन्स हुन्छ कि
सबभन्दा सेल्फ फाइनेन्स गर्ने बित्तिकै तपाईँलाई एक्स्ट्रा बर्डन भयो नि त, होइन? त्यसले गर्दा तपाईँ त्यहाँ जान रेस्ट्रिक्सन हुनुभयो, तपाईँको लिमिटेसन त्यहाँनिर भयो कि, होइन त? त्यस्ता कुराहरू हुन् कि। जस्तो पिएचडीमा चाहिँ अब तपाईँ you're working among the equals के, तपाईँसँग सर्टिफिकेट होला, मसँग सर्टिफिकेट होला, तपाईँसँग नहोला, तर तपाईँ पिएचडी गर्दैमा नजानेको भन्ने कुरा हुँदैन। तपाईँको सुपरभाइजर मोर एक्सपिरियन्स छ, प्रोसेस थाहा छ, त्यो अभियसली अर्को कुराहरू भयो, होइन त? तर त्यो पिएचडी भनेको एकदमै ग्रुप वर्क हो के। अनि त्यहाँबाट पछि तपाईँलाई चाहिँ त्यस्ता किसिमका बर्डनहरू भयो भने तपाईँले आउटपुट, इनपुट र आउटपुटको कुरा हुन्छ, तपाईँले you may not produce the good output नि नसकिएला, अथवा तपाईँले चाहिँ पेपरै लेख्छु भन्दा त it takes time नि, होइन?
पर्फर्मेन्स राम्रो दिन सकिन्न,
तपाईँले टाइम म्यानेज गर्न नसक्नु होला, तर तपाईँ 3 वर्ष फ्रिली चाहिँ स्टाइपेन्डसिपमा पढ्न पाउनु हो भने you can focus on that क्या, स्ट्रेस फ्री हुन सकिने भयो, अथवा अरू विभिन्न कुराहरू छन् कि।
स्ट्रेस फ्री भएर पढ्न पाइयो।
त्यो भएर चाहिँ पिएचडीमा चाहिँ फुल ट्युसन फी तिरेर पढ्न चाहिँ अब गर्न त गर्छन् होला होइन, त्यो अलिकति चाहिँ फाइनेन्सियल्ली चाहिँ टफ नै हुन्छ कि। अनि त्यहाँबाट त्यो हुने बित्तिकै टाइम म्यानेजमेन्टको कुरा हुनु पर्यो होइन, विभिन्न कुराहरू छन्।
मैले यो किन सोध्न खोजेको भने धेरैजसो अब तपाईँ मास्टर भ्याएपछि काम गर्नुभयो, काम गरेपछि एउटा इन्कम देखिन्छ होइन।
हजुर हजुर
मानौँ अब एउटा केसै लिऊँ, अब कसैले पिएचडी गर्दैछ भने जबमा छ 50,000 कमाइरहेछ वर्षको, 50,000 पाउन्ड कमाइरहेछ यहाँ, अथवा 50,000 अलि राम्रै कमाइरहेछ।
हजुर
पिएचडीमा जाने बित्तिकै अब 50 रुपियाँ कमाउँथ्यो भने पिएचडीमा जाने बित्तिकै स्टाइपेन्ड दिँदाखेरि 20 रुपियाँ दियो भनेपछि त 30 रुपियाँको ग्याप भयो।
हजुर हजुर
अब त्यस्तोमा चाहिँ ओभियसली फाइनेन्सको आफ्नो प्रोस्पेक्ट छ, आफ्नो ठाउँमा छ, तर त्यही भएर कतिले चाहिँ पार्ट टाइम गर्ने, सो that 50 रुपियाँ कमाइराख्ने, 50 रुपियाँबाट 20 रुपियाँ युनिभर्सिटीलाई बरु दिने, स्टिल अब हुन्छ नि त्यो डिफ्रेन्ट सर्कमस्टान्सेसमा अब आफ्नो आफ्नो तरिकाले पढ्लान्, तर एज अ फाइनल आउटकम आउँदाखेरि म फुल टाइम स्कलरसिपमा पढेको र पार्ट टाइममा पढेको सर्टिफिकेसन त्यो केही फरक हुँदैन।
होइन होइन, त्यसमा केही फरक हुँदैन, केही हुँदैन। तर अब पिएचडी गर्दा कतिपय मेरो अनुभवमा चाहिँ एकदमै फ्रेसर भन्दा नि एक्सपिरियन्सबाट आएको मान्छेहरूको चाहिँ पिएचडीको थिङ्किङ, क्रिटिकल एनालाइसिस त्यो अझ मोर स्ट्रङ पनि हुनसक्छ, because you have both academic qualification and work experience होइन, you can reflect that in your research study क्या, इन your project होइन।
प्र्याक्टिकल्ली रिलेट गर्न मिल्यो।
अब चाहिँ यो देशको कन्टेक्स्टमा कुरा गर्दाखेरि अब मसँग काम गर्ने चारजना साथीहरूले चाहिँ पिएचडी गर्दैछन्, उनीहरूले काम पनि गर्छन्, एक दिन पिएचडी स्टडी डे हुन्छ, त्यो किसिमको सिस्टम छ होइन। उनीहरूले पिएचडी गरिरहेछन्, उनीहरूले राम्रो गरिरहेछन् कि। त्यसमा चाहिँ एक्रिडेसनमा पछि तैँले फुल टाइम गरेको, तैँले पार्ट टाइम गरेको भन्ने त्यस्तो हुँदैन।
केही पनि देखिन्न।
पार्ट टाइम गऱ्यो भने 3 वर्षमा गर्ने काम 6 वर्षमा सिद्ध्याउने हो होइन।
6 वर्षमा 5 वर्षमा पनि सिद्ध्याउन सकिन्छ पार्ट टाइम गरेर, कि 6 नै वर्ष कम्प्लिट गर्नुपर्छ?
होइन, युनिभर्सिटी वाइज अनुसार हुन्छ, तर त्यो विभिन्न प्रोसेस गर्दाखेरि चाहिँ सामान्य अर्थमा चाँडो सिद्ध्याउने केस चाहिँ मैले भेटेको छुइनँ। किनभने पिएचडी प्रोजेक्ट भनेको चाहिँ तपाईँले 6 महिनामा के गर्ने, 12 महिनामा के गर्ने, 18 महिनामा के गर्ने, 24 महिनामा के गर्ने, 30 महिनामा के गर्ने, त्यो किसिमको हुन्छ कि त्यो किसिमको हुन्छ।
एउटा गोल सेट गरेर हिँडिन्छ,
विदिन त्यो टाइममा चाहिँ तपाईँले ती एक्टिभिटिज गर्न सक्नु भएन भने अनि अलिकति स्ट्रेसफुल हुन्छ, लम्बिन सक्छ होइन, लम्बिन सक्छ, त्यो हुन्छ।
लम्बिने भयो। त्यसो भनेपछि पार्ट टाइम फुल टाइमले खासै त्यति ठुलो।
तपाईँले खासै त्यति होइन फरक पार्दैन क्या। तपाईँले फुल टाइम गर्नु भने 3 वर्षमा क्वालिफाइड हुनुभयो, पार्ट टाइम गर्नु भने 6 वर्षमा क्वालिफाइड हुनुहुन्छ कि, 6 वर्षमा कम्प्लिट गर्नु पऱ्यो कि।
अनि अब यो सोध्न खोजेको, अब जस्तै मलाई पढाएको यो लेक्चरहरूले, मास्टरमा मलाई पढाएको लेक्चर चाहिँ छोडेर जानुभयो, म पिएचडी गर्न खोज्दैछु, मलाई पर्सनल रेफरेन्स चाहियो पिएचडीको लागि, एकाडेमिक रेफरेन्स चाहियो भने के गर्न सकिन्छ यो केसमा?
हजुर हजुर हजुर। होइन, त्यो अब तपाईँको पर्सनल त्यो लेक्चरसित एउटा पर्सनल सम्बन्धको कुराहरू पनि भयो होइन।
होइन, ऊ एकाडेमिकै छोडेर he is move on to different sector,
होइन, स्टिल तपाईँको त्यो समयको तपाईँलाई चिनाएको छ भने त उसले रिफरेन्स दिन सक्ने भयो होइन, गर्छ त्यो त, एकाडेमिक रिफरेन्सहरू खोज्छ, सक्छ,
त्यसले काम गर्छ। त्यो बेलाको समयमा उसले पढाएको छ भने ऊ अहिले जहाँ भए पनि ऊ युनिभर्सिटीको लेक्चररै हुन परेन।
हुनुपर्छ नि, जरुरी छैन, उसले चाहिँ रिफरेन्स दिन सक्छ। एकाडेमिक रिफरेन्स मागेको खण्डमा यो विद्यार्थीलाई मैले यो समयदेखि त चिने हो, यसरी पढाएको भन्ने कुरा त भन्न कुनै गाह्रो कुरा भएन नि त।
पिएचडी भ्याएपछि पोस्ट डक्टरल भन्छ नि, खास यो अलिकति बुझाउनु त, यो भर्खर नजानेको अब तपाईँ अब पिएचडी नगरेको लागि चाहिँ पोस्ट डक्टरलको प्रोस्पेक्ट कस्तो छ?
हजुर। अब सामान्य अर्थमा पोस्ट डक्टरल भनेको तपाईँले चाहिँ पिएचडी गरिसक्नुभयो, तपाईँले थुप्रै रिसर्चहरू चाहिँ आफ्नो रिसर्च प्रोजेक्ट कम्प्लिट गर्नुभयो, तर स्टिल तपाईँले चाहिँ रिसर्च गरेर चाहिँ पिएचडी पछि चाहिँ अझै रिसर्च स्किलहरू इन्हान्स गर्नुहुन्छ। तपाईँ इन्डिपेन्डेन्ट रिसर्चर हुनको लागि तपाईँले चाहिँ कुनै प्रोजेक्टमा काम गर्नुहुन्छ कुनै टिममा होइन, तपाईँले त्यहाँ चाहिँ आफूले पिएचडीमा सिकेको कुराहरू, मेथड्सहरू, मेथोडोलोजीहरू, विभिन्न कुराहरूलाई अझै इन्हान्स गर्नुहुन्छ कि अझ सार्पन गराउनुहुन्छ। पोस्टडक भनेको त्यही हो, पोस्टडक पछाडि कुनै रिसर्च प्रोजेक्टमा काम गर्नुहुन्छ।
अनि यो पिएचडीमा पेपरहरू कतिको पब्लिसको, कतिवटा पेपर यति यति चाहिँ पेपर पब्लिसै गर्नुपर्छ तैँले पिएचडी फिनिस गर्दा भन्ने त्यस्तो केही रिक्वायरमेन्टहरू छ?
अनि त्यस्तो हुँदैन, तर चाहिँ अब कतिपयले चाहिँ पिएचडी सिद्ध्याएर पनि पब्लिस नगरेका हुन्छन् होइन।
त्यस्तो पनि छ केसहरू।
It depends on you, how you work, how hard you are working होइन। त्यसका विभिन्न स्टेपहरू हुन्छन्, त्यो स्टेप अनुसार तपाईँले लिट्रेचर रिभ्यूको चाहिँ पब्लिस गर्न सक्नुहुन्छ, न्यारेटिभ रिभ्यू गर्न सक्नुहुन्छ, तपाईँले सिस्टमेटिक रिभ्यूहरू गर्न सक्नुहुन्छ, मेटा एनालाइसिस गर्न सक्नुहुन्छ, त्यसमा त्यो पब्लिस गर्न सक्नुहुन्छ, आफ्नो रिसर्च फाइन्डिङहरू पब्लिस गर्न सक्नुहुन्छ। तर यति नै गर्नुपर्छ भन्ने चाहिँ मेरो जानकारी भएअनुसार छैन।
एकाडेमिकली छैन।
तर कतिपय युनिभर्सिटीहरूले चाहिँ पिएचडी सिद्ध्याउँदाखेरि चाहिँ तैँले एउटा, दुईवटा, तिनवटा यति पेपर चाहिँ पब्लिस गरेकै हुनुपर्छ, पब्लिस गर्नुपर्छ भन्ने म्यान्डेटरी रुल्सहरू पनि हुन्छन्। तर युकेको कन्टेक्स्टमा त्यस्तो चाहिँ मैले भेटेको छुइनँ।
अनि मलाई यो चाहिँ अलिकति अफ the flow भयो, तर कोही कोही स्टुडेन्टहरूको गुनासो के छ भने अब युके पढ्न आइयो अनि युनिभर्सिटीमा गएर हेऱ्यो भने सबै इन्टरनेसनल लेक्चरहरू मात्रै छन्, गोरे त देख्नै गाह्रो हुन्छ, अथवा यहाँको नेटिभ लेक्चरर, नेटिभ एकाडेमिक्सहरू देख्न गाह्रो हुन्छ भन्ने मैले सुन्छु कि कति ठाउँमा।
हजुर हजुर। त्यो
यो चाहिँ के अब हजुरको बुझाइ के छ यसमा?
होइन, यो सब्जेक्ट अनुसार हुन्छ होइन। अब कतिपय चाहिँ युके नेसनालिटिजहरू यो पब्लिक हेल्थको कोर्सहरू पढ्ने मान्छे कमै हुन्छन्। अनि त्यहाँबाट पछि उनीहरू चाहिँ पढिहाल्यो भने पनि अरू अरू सेक्टरमा, अघि तपाईँले त्यो एरिया सोध्नु भएको थियो नि, यो इन्टरनेसनल अर्गनाइजेसनतिर अब यिनीहरूले त विभिन्न देशमा सपोर्ट पनि गरिरहेको हुन्छन्, त्यतातिर पनि जाने हुन्छ। एकाडेमियामा चाहिँ पढाउने लेक्चररहरू कुनै सब्जेक्ट वाइज अनुसार कम पनि हुन सक्छन्। अब हाम्रोमा नि त्यो छ, इन्टरनेसनल विद्यार्थी हुँदाखेरि चाहिँ अब दुई तिनजना गोराहरू छन्, हामी पाँचजना विभिन्न पाँचवटा देशका मान्छेहरू छौँ होइन। तर त्यसले still giving the good flavour, तैपनि कतिपय इन्टरनेसनल
अनि मैले इन्टरनेसनल हुने बित्तिकै नराम्रो हुन्छ भनेको होइन, डाइभर्स त भइहाल्यो, तर बाहिरबाट आउँदाखेरि एक्सपेक्टेसन के हुन्छ भने यहीँको नेटिभले पढाउँछन् कि भन्ने
हो, मैले त्यो भन्न खोजेको थिएँ। उनीहरूले चाहिँ नेटिभ चाहिँ बायोलोजिकल इङ्ग्लिस ल्याङ्ग्वेज भएको मान्छेले पढायो भनेदेखि राम्रो हुन्थ्यो कि भन्ने एक्सपेक्टेसन हुन्छ।
त्यो हाम्रो बुझाइ छ।
कतिपय विद्यार्थीहरूको त्यो हुन्छ। देख्दाखेरि चाहिँ मान्छेहरूले त्यो भन्छन्, ए यो त इन्डियनै रहेछ भनेर गफर्दै गरेको नि सुन्छु कि मैले चाहिँ।
होइन, इन्डियन अब भनौँ न अफ्रिकन कन्टिनेन्टबाट अथवा अमेरिका नै भनौँ न।
त्यो हुन्छ, त्यस्तो हुन्छ।
त्यही त। यो हजुरले अब यत्रो लामो समय एकाडेमिकमा काम गरेपछि इन्डिभिजुअल स्टुडेन्टलाई चाहिँ स्ट्रगल के रहेछ यो एकाडेमिकमा हुँदाखेरि चाहिँ स्ट्रगल कस्तो स्ट्रगल देख्नुहुन्छ हजुरले?
होइन, यसमा चाहिँ अब
अब अघि हामीले धेरै कुरा गरिसकियो, कभर पनि भयो
एकाडेमिक स्ट्रगल गर्ने हो भने खास गरी यो टिचिङ एन्ड लर्निङ कल्चरको कुरा इम्पोर्टेन्ट छ होइन। त्यो कुन टिचिङ एन्ड लर्निङ कल्चरबाट आएको छ भन्ने कुराहरू हुन्छ कि। अब हाम्रो चाहिँ एसियन र अफ्रिकन विद्यार्थीहरूको हेर्ने हो भने उनीहरूको मोर चाहिँ लेक्चर बेसबाट आएको हुन्छ।
थ्योरिटिकल।
थ्योरिटिकल लेक्चर बेस भनेको लेक्चर ओरिएन्टेड, लेक्चरले चाहिँ 2 घन्टा चाहिँ लगातार लेक्चर दिन्छ अनि 2 घन्टापछि चाहिँ जान्छ होइन। तर हाम्रो यहाँ चाहिँ त्यस्तो हुँदैन कि। यहाँ चाहिँ हामीले 1 घन्टा लेक्चरले कन्सेप्ट दियो भने बाँकी काम चाहिँ स्टुडेन्टले गर्छ। त्यहाँ विभिन्न किसिमको पेपर दिएर पढ्ने हो कि, त्यसलाई क्रिटिकल एनालाइसिस गर्ने हो कि, त्यसलाई सिन्थेसाइज गर्ने हो कि होइन, त्यसबाट के एसेस गर्ने हो होइन, त्यो किसिमको ग्रुप वर्क हुन्छ, त्यो किसिमको प्रेजेन्टेसन हुन्छ। Active learner, students are the active learner के। अनि त्यहाँबाट पछि ट्युटरले चाहिँ ल यसो यसो गर्नुपर्छ भनेर अनि गर्छ के। त्यो भएर पहिला सुरुमा आएर स्टुडेन्टहरू स्ट्रगल एउटा त्यसमा गर्छन्, प्रेजेन्टेसन स्किल कमहरू हुन्छ। अनि अर्को असाइनमेन्ट प्रक्रियामा चाहिँ स्टुडेन्टले स्ट्रगल गर्छ कि। मोस्ट अफ चाहिँ हामीहरूको स्टुडेन्टहरू चाहिँ एसियन एन्ड अफ्रिकन कन्टिनेन्टबाट आउनेहरू चाहिँ सिटी इक्जाम त्यो वर्षको इन्डमा चाहिँ इक्जाम दिने हुन्छ, लामो पेपर बेसको हुन्छ।
पेपर अथवा सिटिङ एक्जाम
तर हामीहरूको यहाँ त्यस्तो, यहाँ चाहिँ यहाँ सबै किसिमको हुन्छ। सिटी इक्जाम एउटा सब्जेक्टको हुन्छ, अनि त्यहाँबाट पछि चाहिँ ओपन एस्से चाहिँ एस्से लेख्ने चाहिँ अर्को सब्जेक्टको हुन्छ, अनि प्रेजेन्टेसन चाहिँ अर्को सब्जेक्टको हुन्छ, अनि भिडियो डेभलपमेन्ट गर्ने आफूले एउटा सब्जेक्ट चुज गर्ने, अनि त्यहाँबाट त्यसमा चाहिँ लर्निङ आउटकमहरूलाई उस गरेर भिडियो डेभलप गरेर सबमिट गर्ने अर्को हुन्छ।
पेपर
गर्दा पहिलो चाहिँ सेमिस्टर अथवा पहिलो 6 महिना स्टुडेन्टहरू त्यसमा निकै स्ट्रगल गर्छ क्या।
एडप्टेसनको लागि एडप्टेसन भयो, कल्चरल एडप्टेसन भयो।
त्यसलाई चाहिँ हामी चाहिँ teaching and learner cultural differences हो क्या, त्यो चाहिँ स्टुडेन्टहरू त्यसमा चाहिँ स्ट्रगल गरेर हुन्छ कि। कतिपय विद्यार्थीहरू त पहिलो सेमिस्टरमा त चाहिँ एकदम राम्रो विद्यार्थी पनि फेल भइरहेको हुन्छ क्या, किनभने त्यो डिफरेन्सेसले गर्दा उसले चाहिँ how to referencing it, how to paraphrasing it भन्ने कुरै चाहिँ थाहा हुँदैन कतिपय अवस्थामा होइन। उसले ल्याएको कुरा राम्रो छ तर त्यसलाई सपोर्ट चाहिँ गर्ने मेकानिजम, त्यसलाई चाहिँ त्यो इभिडेन्स कहाँबाट आएको भन्ने रिसोर्सेसहरू नभएपछि त चाहिँ त्यो अर्काको वर्क चाहिँ एक्नोलेज नगरेपछि त उस भयो नि त।
तर यो सबैलाई मिटिगेट गर्न त कम्युनिकेसनै हो, फ्रिक्वेन्ट कम्युनिकेसन विथ एकाडेमिक्स।
होइन, कम्युनिकेसन हो। त्यहाँ फेरि युनिभर्सिटीमा विभिन्न सपोर्ट मेकानिजम हुन्छ क्या। If you don't know how to referencing it, you have to go to the skill hub, you have to discuss your personal academic tutor, you have to discuss with your tutor or lecturer होइन। अनि त्यो मात्र भएन भने छुट्टै मेकानिजम छ त्यहाँ, मैले जानिनँ भने तैँले यी रिसोर्सेस गर भने त्यहाँ सिकाउने सिस्टम हुन्छ कि, त्यहाँ जानुहोस् कि तपाईँ, त्यो इम्पोर्टेन्ट कुरा हो। तिनीहरूले चाहिँ तपाईँलाई चाहिँ सपोर्ट गर्छ कि।
यो एसियन स्टुडेन्ट र अफ्रिकन स्टुडेन्टको माइन्डसेट कस्तो हुँदो रहेछ हजुरले बुझेसम्म?
होइन, अब उनीहरू यो चाहिँ माइन्डसेट
यिनीहरू अब नर्मली एसियन यहीँ बस्ने अथवा क्यारियर वाइज के भ्याएपछि यहीँ बस्ने हुन्छ कि होइन, हामी नेपाल जाने भन्ने अथवा हामी आफ्नो कन्ट्री जाने भन्ने केही कल्चरल त्यस्तो केही डिफ्रेन्स छ?
होइन, अब हामी चाहिँ खासै त्यो कुरा चाहिँ त्यति डिटेलमा सोधिँदैन होइन। अब त कोही विद्यार्थीहरू चाहिँ पढिसकेपछि एकाडेमिक रिफरेन्सको लागि, जब रिफरेन्सको लागि आउँछन्, उनीहरूले स्पष्ट नै भनिरहेको हुन्छन् होइन, मेरो देशको कन्डिसन यो छ, मैले अब यति पैसा खर्च गरेर पढेँ, म चाहिँ सकभर चाहिँ यहीँ इस्टाब्लिस हुन चाहन्छु, तैँले चाहिँ के सहयोग गर्न सक्छस् भनेर सोध्ने मान्छेहरू पनि हुन्छन् होइन।
हुन्छन्।
तर मोस्ट अफ चाहिँ मान्छेहरू यहाँ आइसकेपछि सकभर यहीँ नै बसौँ भन्ने मानसिकताका मान्छेहरू पनि चाहिँ भेटिन्छन् होइन। तर मैले त्यसमा त्यति साह्रै डिटेलमा गएको छैन, त्यति सोध्ने कुरा पनि भएन त्यो होइन।
अब हामी अन्तिम अन्तिममा छौँ।
हजुर
हजुरले कोही स्टुडेन्ट आउँदै हुनुहुन्छ भने तपाईँको एडभाइस के हुन्छ ओभरअल? अब धेरै कुरा त हामीले पोडकास्टमा कभर नै गरिसक्यौँ, तर हजुरले अब केही छुटेको त्यस्तो छ भने एज ए स्टुडेन्टलाई चाहिँ कोही आउँदैछ भने केही छ तपाईँको सजेसन?
हजुर, होइन, तपाईँहरू चाहिँ अब यहाँ चाहिँ पढ्न आउनुहुन्छ भने पहिला आफैले बुझ्नुहोस् होइन। त्यो कहाँ बुझ्नुहोस्, फर्स्ट पोइन्ट बुझ्ने भनेको चाहिँ युनिभर्सिटीमा एक्सप्लोर गर्नुहोस् तपाईँको इन्ट्रेस्ट अनुसार। अनि त्यहाँ युनिभर्सिटीमा तपाईँले अनलाइन हो त्यो चाहिँ अनलाइन।
मोस्टली अनलाइन।
अब फोनसोनको सिस्टम नै छ अहिले, कतिपय अवस्थामा त फोनसोन पनि लिन्छन् क्यारे युनिभर्सिटीहरूले, तर तपाईँले अनलाइन हेरेर इमेल कम्युनिकेसन गर्न सक्नुहुन्छ। तपाईँले इमेल कम्युनिकेसन एडमिनिस्ट्रेसनबाट एकाडेमिक स्टाफहरूको पनि राखेको हुन्छ कि, जस्तो कि हाम्रो डिटा हुन्छ छ।
धेरै हुन्छ, प्रोफाइलहरू हुन्छ, हजुरकै छ होला होइन अनलाइनमा?
कतिपय विद्यार्थीले चाहिँ त्यसरी चाहिँ कन्ट्याक्ट गरिरहेको हुन्छन्, अनि हामीले चाहिँ यो प्रोसेस उस गर, यसरी गर भन्ने हुन्छ होइन।
एउटा
खास गरी अब ब्याक होममा चाहिँ त्यहाँको कन्सल्टेन्सीमा 100% डिपेन्ड हुनुभन्दा पनि तपाईँले फर्स्ट आफू प्रोएक्टिभ भएर चाहिँ एक्सप्लोर गर्नुहोस् के। एक्सप्लोर गरिसकेपछि अब युनिभर्सिटीको रिभ्यूहरू हेर्नुहोस् होइन, अनि त्यहाँबाट त्यहाँको चाहिँ एडमिनिस्ट्रेसन हेर्नुहोस् होइन, अनि त्यहाँबाट पछि यहाँ आइसकेपछि चाहिँ के हुन्छ, खानेकुरा के पाइन्छ, आफ्नो कन्टिनेन्टका चाहिँ फुडहरू छन् कि छैनन्, घर भाडा कति पर्छ, कोसँग बस्न पाइन्छ होइन, अनि त्यहाँबाट पछि युनिभर्सिटीको एकोमोडेसनमा बस्दा महँगो हुन्छ कि अथवा चाहिँ बाहिर बस्दा महँगो हुन्छ कि, कता चाहिँ तपाईँलाई कन्भिनियन्ट हुन्छ होइन।
लोकेसन हेर्नुहोस् होइन, रेन्ट हेर्ने कति छ होइन,
यदि पार्ट टाइम काम गर्ने हो भनेदेखि चाहिँ कस्ता किसिमका पार्ट टाइमहरू काम पाइन्छन्, त्यहाँको ट्रान्सपोर्टेसन सिस्टमहरू के के छ होइन। र इभन यहाँ त चाहिँ तपाईँको चाहिँ टोल टोलको कुन टोल कति सेक्योर छ भन्ने कुरासम्म तपाईँले चाहिँ रिभ्यू गर्न सक्नुहुन्छ होइन। कुन टोलमा बस्दाखेरि अलिकति आफूलाई राम्रो हुन्छ त्यो कुरा पनि रिभ्यू हेर्न सक्नुहुन्छ। I mean अब क्राइम रेट अलिकति बढी भएको एरिया रहेछ भने तपाईँ त्यहाँ बस्नु होइन, आइडेन्टिफाई गर्न सकिन्छ, धेरै फ्याक्टरहरू छ।
धेरै धेरै फ्याक्टरहरू छन्।
तर चाहिँ पहिलो कुरा आफूले बुझ्नुहोस्। दोस्रो कुरा चाहिँ यहाँ आइसकेपछि आफ्नो कोर्स नसकिन्जेलसम्म पैसा कमाइ हुन्छ भन्ने कन्सेप्ट राखेर नआउनुहोस् भन्छु म त चाहिँ।
पैसा कमाउने कन्सेप्टमा
त पढिन्जेल चाहिँ यहाँ टफ नै हुन्छ। र चाहिँ त्यो टफ कसरी हुन्छ भने हामीले अघि पनि कभर गरिसक्यौँ होइन। तपाईँ एक्टिभली इङ्गेज हुनु भएन भने
यो चाहिँ आफूले मात्रै होइन, प्यारेन्ट्सलाई पनि बुझाउनु पर्यो।
त्यो सब
म स्ट्रिक्टली यो 4-3 वर्ष म कमाउनलाई भन्दा पनि म एकाडेमिकली साउन्ड हुनलाई, पास भएपछि कमाउने छुट्टै छ, पास नहुँदा 2 रुपियाँ कमाइँदैन, पास भएपछि 4 रुपियाँ एकैचोटि कमाइयो। हजुरले त्यही भन्न खोज्नुभएको होला होइन?
ड्युरिङ the term time अथवा भ्याकेसनमा नै अलिअलि काम पाइन्छ, केही सपोर्ट चाहिँ होला, तर टोटल्ली चाहिँ यहीँ आएर चाहिँ इन्डिभिजुअली पढ्दै पुरै कुरा फीहरू कभर गर्छु भन्दा अथवा त्यो अन्डर ग्रेजुएटमा त गाह्रै हुन्छ, धेरै गाह्रो हुन्छ त्यो चाहिँ।
धेरै गाह्रो हुन्छ। अरू अरू केही छ एडभाइस?
होइन, अरू त चाहिँ तपाईँको अब यहाँ आएर तपाईँले जेन्युनली पढ्नुभयो भने सिस्टम राम्रै छ, नयाँ कुरा सिक्ने अपर्च्युनिटी पाइन्छ, त्यसले चाहिँ तपाईँको होराइजन पनि बढाउँछ होइन, त्यसले अपर्च्युनिटी बढाउँछ, लाइफ चेन्जिङ अब धेरै गरि नै रहेका छन् होइन।
लाइफै चेन्ज गरिदिन्छ।
तर खास गरी चाहिँ तपाईँ यहाँ आउनुभन्दा पहिला please you have to think very carefully about it नि होइन।
अब स्पेसल्ली ब्याचलर गर्न आउने स्टुडेन्टहरूलाई के भन्नुहुन्छ? ब्याचलर नेपालै गरेर मास्टरमा मात्रै आऊ भन्नुहुन्छ कि होइन म त ब्याचलरकै लागि आउँदैछु भने
होइन, त्यो चाहिँ सबैलाई चाहिँ
फिट नआउन सक्छ?
फिट हुँदैन होइन, इन्डिभिजुअल सर्कमस्टान्सेसमा डिपेन्ड हुन्छ। तर बेसिकली नेपालको एजुकेसन नै अन्डर ग्रेजुएट नराम्रो छैन। तपाईँले चाहिँ नेपालमा अन्डर ग्रेजुएट सकाएर यहाँ पोस्ट ग्रेजुएट गर्न आउनुभयो भने त्यो चाहिँ उपयुक्त हो।
सबैलाई त्यही भन्नुहुन्छ।
त्यो चाहिँ मेरो विचारमा त्यो चाहिँ राम्रो हो। अन्डर ग्रेजुएट गर्न आउँदाखेरि चाहिँ विभिन्न कुरा हामीले अघि पनि डिस्कस गऱ्यौँ होइन, फाइनेन्सियल बर्डनको कुराहरू पनि छ, म्याचुरिटीको कुराहरू छ, अनि त्यहाँबाट पछि चाहिँ त्यसले गर्दाखेरि चाहिँ अलिकति चाहिँ डिफिकल्ट हुन्छ।
म्याचुरिटीका कुरा भए।
तपाईँले भने जस्तो मेरो युनिभर्सिटीको वर्क इमेल पनि तपाईँले यहाँ राख्न सक्नुहुन्छ, तपाईँलाई आवश्यक पऱ्यो भने म त्यो दिउँला। मेरो चाहिँ पर्सनल इमेलमा पनि तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ र युनिभर्सिटीको वेबसाइटमा गएर हेर्नुभयो भने पनि त्यहाँ मेरो सबै प्रोफाइलहरू हेर्न सक्नुहुन्छ। र अरू कुनै युनिभर्सिटीमा पनि हाम्रो नेपालीहरू छन् अथवा कोही छन् भने तपाईँले गर्न सक्नुहुन्छ होइन। र चाहिँ हामी जस्तो एकाडेमिक्सहरूसित पनि यदि तपाईँले कुनै तरिकाले चाहिँ भेट्टाउनु भयो र चाहिँ डिस्कसन गर्नुभयो, सल्लाह लिनुभयो भने पनि तपाईँलाई डिसिजन गर्नको लागि सजिलो हुन्छ।
अझ बेटर हुन्छ। Thank you so much for your time.
Thank you, thank you very much for having me.
अब कुनै यस्तो टपिक भयो भने फेरि बसेर कुरा गरौँला। Thank you so much.
Yeah, you are most welcome. Thank you very much for your time. I think यो डिस्कसन चाहिँ हेल्पफुल नै हुन्छ होला है।
हो,
ल हस्, तपाईँको समयको लागि धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हजुरलाई नै एकदमै धेरै धन्यवाद।
Thank you very much.
आजको लागि यति नै। अब केही त्यस्तो जिज्ञासा भए प्लिज हामीलाई कमेन्टमा लेख्नुहोला। अर्को पोडकास्टमा हामी यसरी नै अरू गेस्टसँग पनि डिफ्रेन्ट टपिकमा कुरा गर्दैछौँ। Thank you so much for watching.